यो मुन्टोहरू टिपौँ भने नि फलिसकेको रहेछ, एक छाक लानुपर्ने। अम्बा टिपौँ कि भनेर आएको, अलिकति बच्चाहरूलाई खुवाउनलाई भनेर सबै टिपेर खाइसकेको रहेछ। कसले खायो होला? यो सुन्तेको छोरीले खाएको होला के, यहीँ नजिकै छ। एउटै पाकेको छैन रहेछ त भाइ, पाक्या जति त सबै खाइसकेको रहेछ। के काम अब घरको बच्चाहरूलाई चाहिँ के दिने त? कस्तो राक्षसहरू के, कस्तो राक्षसहरू उनीहरूको हो त। आफै सबै हेर, यो सुन्ताको छोरीलाई नै हो क्या यो खाने चाहिँ, उसको घर छेउमै छ, सबै खसालेछ। रुख तानेर होला के गरेर होला, रुख पनि भाँचेछ, यहाँ हाँगा पनि भाँचेछ, पाके जति सबै झारेर खाएछ। कस्तो के अर्काको फलफुल बोटमा किन हात हाले होला, एउटै छैन पाकेको त। झन् दसैँमा दिनु पर्यो, बच्चाहरूलाई खुवाउनु पर्छ, किन्नु पर्दैन, बजारमा जानु पर्दैन भनेर आफ्नै बोटमा छ भनेर आएको त खोइ। थुक्क। यिनीहरूलाई त मैले जानेको छ के, मेरो बारीमा सबै आएर अम्बा टिपेर यो राक्षसनीहरू त कहीँ नभएको के, कहीँ नभएको, आफूले कमाइ गरेर रोपेर खानु सक्दैन, सबै टोकेर नपाक्दै टिपेको होला, टोकेर सबै खाएछ। अब आफ्नो लागि चाहिँ सबै किन्नै पर्यो। अब खोइ दुःख गरेको त कामै भएन नि यो त। यो सुन्ताले पनि यो बच्चालाई जहिले बारीमा जाऊ लु अम्बा टिपेर ल्याऊ भने हो कि के हो? कमसेकम अर्काको खाना हुँदैन, जानुहुन्न भनेर सिकाउनु पर्छ नि। यिनीहरूलाई मैले जानेको छ पक्, मेरो बारीमा आएर यसरी अम्बा खाएर साग सबै माडेर सबै बिगार्नेलाई पक् मैले जानेको छ। म यतैबाट जान्छु, यिनीहरूको घरबाटै जान्छु म। सबै हेर ऊ साग सबै टिपेर, साग पनि टिप्यो के हो, भोकटे पनि ल, भोकटे पनि पाँचवटी कति थियो जम्मा दुईवटा मात्रै रहेछ। पक्कै यिनीहरूलाई मैले जानेको छु। कति त्यही अम्बा मात्रै खान्छस् क्या छोरी, भात खा त जा। त्यसले नखाने के अम्बै खान्छु, त्यो अम्बा धेरै खानुहुन्न के, पेट दुख्छ। दुख्दैन। दुख्दैन भन्छ कि फेरि, तँलाई थाहा हुन्छ कि मलाई? पेट दुख्छ उ नगर भन्छु, मान्ने होइन मरे। त्यो धेरै खानुहुन्न कि, त्यो कटमेरो छन्, कोही कोही पाकेको छन्, यसो झन् उ गरेर खाली भनेर 1 किलो ल्याएर राखिदिएको, उसलाई त झन् मिलाएर पुऱ्याएर खानु। के भन्थ्यो अस्ति बिरामी भएर हस्पिटल जाँदाखेरि, दिनको थोरै थोरै भए पनि फलफुल खानु भन्थ्यो। तर अब दिनकै यही यसैको भरमा बाँच्ने गर्दा कहाँ पुऱ्याउन सक्छु त मैले, कहाँ छ र कमाइ त्यस्तो? हँ, कमाएर ल्याउने नि। कसरी ल्याउने त पैसा? त्यत्रो महँगो हुन्छ फलफुल, थोरै थोरै खाने हो नि त छोरी दिनकै। अनि दिनको मैले जम्मा तिनवटा त खान्छु त। अनि दिनको 3टा 4वटा खासी त अनि 1 किलोमा त्यति नै चढ्छ। अनि 1 किलो खासी दिनको किलो किलो खाएर त के पुऱ्याउन सकिन्छ त? अनि दिनको एउटा खाने अनि पो पुऱ्याउन सकिन्छ त? भनेकै मान्दिने भनेकै मान्दिने, के गर्ने, अन्त दिक्क लाग्छ कि ज्ञान। फेरि अर्को ल्याउनु न यो सिधै भनेपछि अलि यसै आउँदैन, पैसा चाहिन्छ, कहाँ छ र पैसा? कमाउने अनि ल्याउने। कसरी कमाउनु लु भन्छ, तँलाई छोडेर म विदेश जान्छु है त। त्यसो भए नाइ, सुन के भयो? यो मेरो आम्बा किन कति खान लगाएको, कति चोरेर खानु पर्ने तिमीहरू? तपाईँको आमा कहाँ चोरे हाम्रो, हामीले अचम्म फेरि नहुने कुरा नगर्नु। मेरो आम्बा नभए यो कसको आम्बा त यो मैले चिन्दैन, मेरो बोटको। म आम्बा टिप्छु भनेर आउँदाखेरि एउटै छैन। यो हामीले किनेर ल्याएको हो लुबुबाट। लुबुबाट किनेर ल्याइदियो है काकी, नचाहिने कुरा चाहिँ नगर्नु, रिस उठ्छ मलाई फेरि। नचाहिने कुरा होइन, मैले चिन्छ के यो आम्बा मेरै बोटको हो। यी कि टिपेर तिमीहरूले बेचेर बेच्न चाहिँ लगेको, एउटै पाकेको छैन रहेछ, सबै टिपिसकेको रहेछ। त्यही त नि, टिपे काम छैन क्या तपाईँको अम्बा टिपेर बस्छौँ हामी, खानै नपाए जस्तो चाहिँ नगर्नु, खानै पऱ्यो नि सोधेर खाइन्छ। आजसम्म कसैको चोरेर खाइएन छैन, खाना नि नपरोस्। त्यो नचाहिने कुराको आरोप लगाएको चाहिँ म सहन नि सक्दिनँ फेरि। मैले तिमीहरूले हिजो चोरेर टिपेर लुबुमा लगेर बेचेर चाहिँ बाँकी भएको चाहिँ लिएर खाएको जस्तो छ। यी झोला रित्तै लानु पर्ने भयो मैले अब। जाउँ न गएर लुबु बजारमा सोध, यिनीहरूले चोरेछन् बेचेछन् यिनीहरूले भनेर चिनिहाल्छौ। लुबु बजार हामीलाई पनि चिन्छन्, तिमीलाई पनि चिन्छन्। पसलेलाई चाहिँ उ गएर सोध, हामीले बेचेर रहेछ भन्देखि नहुने कुराको आरोप लगाएर आउने होइन यहाँ बिहान बिहानै अर्काको दैलोमा।
चाडपर्वको बेलामा दुनियाँको गाली सुन्न हामी ठेक्का लिएर बसेका छैन। चाडपर्वको बेलामा अर्काको बोट बिरुवामा हात हालेर टिप्नलाई चाहिँ लाज लाग्दैन? मैले यति सोध्न आउँदा नि आउँदा चाहिँ रिस उठ्ने। मैले टिपे होइन, तिम्रै छोरो चोरो जस्तो छ त्यहीले टिपो होला बरु। मेरो छोराको मुखमै परेको छैन अम्बा। पर्न किन पर्न, गजेडी जस्तो छ, बेचेर लर गाँजा किन्दै खाँदै गर्छ, तिमीले देखा होला नि खुबैले, तिम्रै नजिक छ, घर नजिक छ, देखिन्छ त। देखा भए त भन्न आउनु पर्थ्यो नि त नि। किन आउने, म गोठालो बसेको छु र तिम्रो अम्बा को कोले टिप्न आउँछ र म तिमीलाई हुलाकी बनिदिउँला भनेर म गोठालो बसेको छु तिम्रो। खाने बेलामा यसो हो के धेरै नगर है मेरो छोरीलाई, अहिले मैले फेरि हिर्काइदिउँला, काकी साकी भन्दिनँ म त। भन्दा यो अम्बा मेरो बोटको हो कि होइन भन्दा? होइन, हामीले लुगु बजारबाट लिएर आएको सुन्ने हो। उनको मात्रै छ जस्तो गर्ने, हामीले मेरो बोटको मैले किनेर खान चिन्दैन, सक्दैनौँ। त्यही त तिम्रो बोटको, तिम्रो बोटको कसरी चिन्छौ? अम्बा पनि के कुमारी काकीको बोटको भनेर लेखेको छ तँमा। नलेखी पनि त नि। यस्तो यस्तो सबै अघि मैले सबै टोकेर फ्यालेको, कुहिएको जति सबै फ्यालेर साग पनि सबै मारेर चिन्दैन देख्दैन मैले। कुहिएर झरेका होला नि त। अब हामीले के गर्ने हो र? तिमी समयमा एउटा अम्बाको आएर लग्दैनौ जब बोटको फलफुल पनि ख्याप बरु झरेर कुहिएर गएको सहनी, मान्छेले खाएको नसहनी, कस्तो बेहोरा हो। खाए पनि खाए ल के भयो त? त्यो झरेर कुहिएर जानुभन्दा खाए कसैले राम्रै भयो त। सोधेर खानुपर्छ, मागेर सोधेर खानुपर्छ। गाउँलेलाई गएर भन जाउ, को को आएर खान्छन्, हामीलाई थाहा छैन। हाम्रो घर नजिक हो भन्दैमा बिहान जाने बेलुका जाने, तिम्रै छोरी हो के हुन्छ, गएर टिपेर खाने? हाम्रो घर यहाँ छेउमा छ भन्दैमा दुनियाँभरको आरोप हामीलाई नलाउ, मैले सहन्न यस्तो फेरि। एउटा अम्बाको बोट रोपेर स्याहार्नु जान्दैन। त्यही त एउटा तिमीले तिम्रो अम्बाको बोट सारेर लर तिम्रो आँगनमा रोप जाऊ, अर्काको घर छेउमा ल्याएर किन रोप्छौ त? तिम्रो घर तिमी आउनुभन्दा अगाडि रोपेको हो मैले त्यो। काटेर फाल्देऊ, त्यस्तो विश्वास लाग्दैन भने। धेरै थुतुनो चलाउने भने थुतुनो सुतुनो च्यात्यो होला फेरि। तिम्रो चाहिँ च्याप्दिउँला मैले फेरि अर्काको जुन चाहिँ दैलोमा आएर। अर्काको बोट बिरुवामा हात हाल्ने उही ठुलो मान्छे बन्ने। तिम्रो बोट बिरुवामा हामीलाई हात हाल्न जरुरी छैन, तिम्रै गजेडी छोराले चोरेर बेचेको। मेरो छोराले बोटको अम्बा खाएकै छैन भनेको छ, मैले हिजो खान किन पर्यो, अस्ति सोधेँ। उसले बेच्छ नि त। गाँजा किन्ने पैसा, चुरोट किन्ने पैसा, रौसी खाने पैसा धेरै मेरो छोरालाई हुँदैन। गजेटी गजेटी नभनाइ। किन नभन्ने, दुनियाँलाई थाहा मैले तिम्रो नि भनेको। भोलि पर्सि यो छोरी यसरी सानैदेखि चोर्न पठाएर चोर्न सिकाएर भोलिपल्ट ठुलो भएपछि तिम्रो पनि छोरी चोर्ने होला फेरि। त्यही त तिम्रै खाल जस्तो, तिम्रै छोरा जस्तो। गाउँले गतिलो भए पो गतिलो हुन्छ त, गाउँले जति सबै अगतिलो भएपछि मैले मेरो एउटा छोरीलाई जति संस्कार दिन्छु भने नि देखासिकी गर्ने रहेछन्, के गर्नु? त्यही त दिएको खुबैले दिएको, बाहिर हिँडाल्न पनि डर छ तिम्रो छोराको कारण हाम्रा छोरीहरूलाई। धेरै बढी बढी बोल्ने होइन। ए सधैँ बाह्रै मास गाँजा खाएर बच्चालाई त केही पनि गर्दिनँ, केही पनि भन्दिनँ। बच्चालाई त जा जा छोरी, बिहान पनि पठाउने बेलुका पनि पठाउने, गएर किन तिमीले खाने। तिम्रो छोरालाई त्यसरी पठाउँथ्यौ र? तिमीले त्यसरी पठाएर मेरो आम्बा सकाएको सकाउँछु, खुरुक्कन। अबदेखि मेरो आम्बा खाएको दियो भने बेहोर्नु पर्ला फेरि, तिर्नु त्यही त पर्ला फेरि। होस गर, बेहोर्नु पर्ला, तिरेको तिरै राम्रो मुखले हो। सोध्न आउँदाखेरि तिमीले चाहिँ अर्काको उहाँ के अरे मजाले पैसा पर्ने के अरे धानको बाली अर्काको चोरेर काटेर ल्याएर आफ्नो खेतमा थुप्राएर झार्दा नि केही नहुने। तिमीले कहिले देखाएको छ त्यसो गरेको? मैले ए दुनियाँ गाउँले भन्छन्, मैले किन देख्न पर्यो? नचाहिने कुरा गर्ने ए आमा छोरा मिलेर रातभरि काटेर अनि आफ्नो खेतमा ल्याएर थुपारेर भोलिपल्ट झार्छ उरे त। के भयो त? अनि सक्नेले गर्छौ त। त्यही त तिमीहरू त्यस्तो चोर भएर अरूलाई पनि त्यस्तै चोर सोचेको हो नि। आफ्नै खेतको काटेर थुपारेर बिहान झारेको थाहा छैन थाहा पायो त अर्काको। रातभरि यस्तो दाबालाहरूसँग कुरा गरेर बस्नु भन्दा त बरु जान्छु के। जाऊ अबदेखि मेरो बोटको अम्बा एउटा मात्रै हरायो भने हामीले मैले जानेछ। गाडा आएर बस्छ, तिम्रो त्यो गजेडी छोरालाई कुर्न लगाउ आएर। त्यो छोराले दुनियाँ खाएर बेच्छ चोर्छ अनि हामीलाई आरोप के फेरि जतिखेर छ मम्मी तँलाई एउटा अम्बा राखेको ल। खान्न म, खाएको नखाइ, त्यही भएर मैले अम्बा किनेर नलगाउँ नलगाउँ भन्दाखेरि तँलाई नल्याइ भन होइन। अहिले दुनियाँको यही गाल सुन्नलाई होइन अनि के गर्नु त अनि अम्बा खान मन लागेको त्यही भएर किन्नु भनेको नि। मन लाग्छ। टिपिथिस् र त्यहाँ बारीमा गएर मन नहुँदा टिपेर खान्छस् र खान्छस् भने भन् फेरि। खाँदैन मैले। नगए नि त्यहाँ बारीमा अर्काको बारीमा जाने नि होइन, त्यसै बिना सधैँको गाल मात्रै पर्ने। ल खा तै, म त खान्न। त्यत्रो पैसा हालेर लिएर आए आधीभन्दा बढी कुहिएर फाल्न परेछ, टुक्रो फेरि गाउँलेको वचन खान परेछ, हाम्रो अम्बा चोर दिस् र यो गरिस् भनेर। के गर्ने दिक्क लाग्छ। तिनीहरूको बोट उखालेर लगेर तिनीहरूकै दैलोमा सारे नि हुन्थ्यो नि, उनीहरूको दैलोमा सार्ने कि भनेदेखि फेदै लाएर काटेर झार्ने। को कोले खान्छन्, घर नजिक छ भन्दैमा सबै हामीले खान्छौँ त, हामीले ठेक्का ल्यायौँ दुनियाँको अम्बाको खाना आउँछ भनेर कुरेर बसेर बस्नलाई। उसको छोराले खाएर दुनियाँलाई बेच्ने के के गर्ने गर्छ होला, अनि आफ्नो छोरो गतिलो छैन दुनियाँलाई गाल पार्न खोज्ने, फेरि रिस पो उठ्छ म त। यो बाख्रालाई लर दे, कस्तो
गराएको होला क्या बिहान बिहानै अर्काको दजुमा कसैको नभएको अम्बा त्यसैको भएको। म यो बाख्रालाई दिएर आउँछु ल ल मम्मी। कोही एउटा त किन फाल्छस् त नि, त्यो त राम्रै छ भने होइन। पैसा पर ल्याएको चिज नि कस्तो हो र, एकछिन यो बाँदर जस्तो छ के, एकछिन बाहेक अर्को अलि बेरको लागि सोचाइ नै छैन, एकछिन पेट भर्ने यस्तै पुग्यो, अलि बेरमा के खाम्ला भन्ने दिमाग छैन। पानी पनि भरे, ए पानी आएको बेला थापेर राख्नु पर्यो। पानी भरेको? पानी भरेको आमा। ल ल त्यो पानी राखेर बाहिर आऊ त बाबु। अनि आमा अम्बक लिनु गएको थिएँ, खै अम्बक ल्याएको? अम्बा त सबै खाइसकेको रहेछ। कसले खाएको हो, कसले खाएको हो, त्यो सुन्ताको बच्चाले खाएको हो कि युमिनाले खाएको हो कि भनेर सोध्न गएको। मैले चोरेकै छैन, खाएकै छैन, किनेर लिएर खाएको, हिजो लुबुबाट ल्याएको भन्यो। यसो हेर्दाखेरि हाम्रै आम्बा जस्तो छ। अनि उल्टै तिम्रो छोराले बेच्यो होला गाँजा खानालाई, गजेरी सजेरी के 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 भनेर बेचेर खानालाई तिम्रै छोराले लग्या होला, मलाई किन भन्छौ भनेर उल्टै झर्किएर फर्की गऱ्यो। अनि त्यही बरीले अनि के मैले गाँजा खाएको चुरोट खाएको के उसले देखेछ र के मैले खाएको छोरो गाँजाको चुरोट? अब खोइ अब एउटा अम्बो छैन, पाकेको छैन, अब घरमा लिएर आउनु पर्यो अलिकति भनेर यत्रो प्लास्टिक बोकेर गएको त छैन रहेछ। अनि यसो त्यतैबाट जान्छु भनेर आउँदा त यत्रो थालमा बोक्रै बोक्रो तासेर बोक्रो राखेर अनि दुइटा मात्रै रहेछ। छोरी चाहिँ खाँदो रहेछ, आमा चाहिँ भाँडा मोल्दो रहेछ। अनि सोधेको त मेरो घरको अम्बो बोटको अम्बो किन खाएको भनेको त मैले खाएको छैन, तिम्रै उसले खाएको होला, बेच्या होला नखाए पनि भनेर मलाई त त्यस्तो के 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 भन्यो। अनि त्यही भएर आएको बाबु। त्यो कस्तो खाले बरी हो आठे, कहाँ गाँजा खान्छ गजेर भन्नु पाउँछ त्यसले? ल म गएर म भन्छु म कहाँ जानु लाग्यो फेरि? बरीको घरमा। किन? अनि त्यही अम्बक चोरेर खाने उसको छोरीले, अनि मैले गाँजा खाने के, अनि म खाएर हिँड्छु। म चाहिने कुरा गर्दैन, नचाहिने नै कुरा गर्छ, अनि झगडा हुने हो। मसँग त कति अब कराएर बस्या छ, अब झन् तिमीलाई के पो गर्ने होला, जा जा लु जे के पनि गर्नु सक्दैन। म गएँ ल, अब भन्यो भने यस्तै गरेर हिँड्छ आफ्नो छोरा। अब नगरेको गल्तीमा अब आफूले गल्ती गरेको भएको भए पो नरिसाउनु, गल्ती गरेको छैन त्यही भएर रिसाएर गयो हो कि त्यो अम्बा मेरै बोटको हो कि तिनीहरू जितेको मात्रै हो। कस्तो अचम्म छ, एक बोट अम्बा रोपेर खानु सक्दैन। छ्या, यो गेम पनि कति हारेको हारेको गर्छ हो, एकचोटि पनि जितेको छैन म। के गर्दै हो नानी? मोबाइल हेर्दै हो। कति मोबाइल हेर्छौ भने पढ्नु पर्दैन, होमवर्क छैन? म त मैले सिधाइसक्यो। कहाँ सिद्धाउँछ? दसैँमा त धेरै दिन्छ त। अनि दसैँमा दिएको होमवर्क सिद्धिसक्यो यति चाँडै? अनि मैले हिजो र कति पेज दिएको थियो र? हाम्रो सबैको दुई दुई पेज दिएको थियो, त्यही भएर मैले सिधाइदियो एकै हिजो र आज गरेर। ए झुट बोले? हो पह, म तिम्रो कापी चेक गर्छु। हुन्छ। चेक गर्नु भइहाल्यो नि। अनि भाउजू खै भाइ? किन चाहियो र भाउजू? कसको भाउजू? को भाउजू? कसको भाउजू? को तिम्रो भाउजू भन्यो नि मैले। कहाँ गएछ त नि तिम्रो मम्मी? मम्मी खै नानी? खोइ अघि कता जानु भएको मलाई त थाहा भएन। किन चाहियो र भाउजू भन्नु न, म छु त। मेरो आमा अम्बक यहाँ टिप्न आउँदाखेरिमा बारेमा एक दाना अम्बक रहेनछ, सबै आमा छोरी टिपेर खाएको रहेछ त्यो अम्बक। त्यस्तो कुरा नगर्नु न। कसले खायो अम्बा? हाम्रो त घरमा छैन त अम्बा, ल्याएको छैन। कसले खायो? नानीले खायो, खाथ्यौ र? अनि तिम्रो भाउजूले त्यो खाएको रहेछ अम्बक। हिजो मम्मीले नि लुबुबाट किनेर ल्याउनु भएको थियो, अनि त्यही खाएको। अनि किन्छ किनेर ल्याएकोहरू त कहाँ तपाईँको बारीको खान्छ त हामीले? किन्छ लुम्बुबाट अम्बक किन्छ होला। ऊ एकजना त खोपामा छ क्या, हाम्रो अम्बक चिन्दैन हामीले। कसरी चिन्नुहुन्छ अम्बा भनेको? यो तपाईँको अम्बा हो भनेर कहाँ लेखेको छ? अरू जस्तो चाहिँ भयो भने कि मागेर खानु के भन्नु, चोरेर खानुपर्छ अम्बक। नचाहिने नचाहिने कुरा नबोल्नु के दाइ। तपाईँ छिमेकी भएर अलिकति छिमेकीको ठाउँमा बस्नु। सानो सानो कुरा लिएर घरमा के भन्छ भने छिमेकीमा झगडा गर्न नआउनु। अनि मैले कहाँ गाँजा खाएर, धतुरा खाएर, चुरोट खाएर के तिम्रो भाउजूले देखेछ मैले खाएको छु जिन्दगीमा गाँजा चुरोट? त्यस्तो के थाहा त, खानुभयो कुरा गर्ने हो। होला र त भने होला नि कि हाम्रो भाउजूले त्यस्तो भन्दै भन्नु भएन होला।
भनेछ कि छैन? कसले सुनायो त्यो तपाईँलाई? त्यो मान्छे बोलाउनु नि कहाँ गएको त। चाहिँ भाउजूलाई खुर्कै बोलाउने, तपाईँलाई चाहिँ गाँजा खायो भनेर कसले भनिदियो? तिम्रै भाउजूले भनेको, मेरो भाउजूले तपाईँको मुखमा भने हो? मेरो आमाले भन्नु आएको। यसो मेरो आमाले अम्बक टिप्न आउँदाखेरि यहाँ आमा छोरा खाँदै थियो अरे। नहुने नहुने कुरा किन गर्नुहुन्छ कि यो अम्बा उहाँ लुबुबाट किनेर ल्याएको भन्दैछ छोरीले। अनि त्यो भाउजूले के भनेको, तिम्रो छोरा अम्बक टिपेर लगेर लुबोमा बेचे होला, अनि त्यो गाँजा धतुरा खाने पैसा नभएर बेचेर ल्याएर खाएको होला भनेर त्यो शब्द दिएछ मेरो आमाले। होला त अनि बेच्नु भयो होला र भने होला। अब बेच्छु म जिन्दगीमा, पहिला म बेच्थेँ अम्बक, जिन्दगीमा गाँजा धतुरा खाए मलाई के थाहा हिँड्थेँ। त गाँजा धतुरो खानुहुन्छ कि के के खानुहुन्छ? चाहिने चाहिने कुरा गर्नुपर्छ, नचाहिने कुरा गर्नुहुन्न के? रिस नचाहिने कुरा। उठाउँछ यार। रिस तपाईँलाई मात्रै उठ्छ, हामी के सोझो बनाउने के हेप्नु खोज्छ के हो? कसैले हेपे छैन तपाईँहरूलाई। तपाईँहरूको अम्बा हामीले यत्रो वर्ष भयो कहिले खान्छौँ हामीले? हाम्रै बारीमा छ अम्बा, अहिले भए पनि फले छैन ल, त्यो त आफ्नो ठाउँमा छ। भाउजूले उहाँ बजार जानुभएको थियो अस्ति, किनेर ल्याउनु भयो रहेछ, राम्रो लाग्यो होला किन्नु भयो होला। तपाईँको यहाँ नाम लेखेको छ यो तपाईँको बारीको अम्बा भनेर। के अम्बाको त्यहाँ नामै लेख्नुपर्छ क्या? अनि कसरी थाहा पाउनुहुन्छ त तपाईँले? किनेको अम्बालाई नि मेरो अम्बा ए भनेर बाज्न आउनु तपाईँ? किन्छ, खाने मन छ भने मागेर खाने त। माग्न परे छैन, तपाईँहरूसँग केही लिनदेन छैन, जानु तपाईँ, धेरै कुरा नगर्नु। भाउजू बोलाउनु, भाउजू भाउजू अहिले छैनन्, तपाईँले कहाँबाट बोलाउनु? कहाँ गयो, कहाँ गयो? कहाँ जा गोठा गयो होला नि, काम गर्न गयो होला नि, घाँस दाउरा गर्न गयो होला नि, तपाईँलाई कुरेर बस्नु पर्ने मेरो भाउजू। चाहिने कुरा गर्ने हो, नै चाहिने चाहिने कुरा गर्छ। अनि छिमेकीहरू झगडा गर्ने बाटो बनाउँछ जहिले पनि। त्यो त हामी झगडा गर्न आएनौँ, तपाईँ आफै आउनु भएको छ झगडा गर्न, हामी आएको हो। मेन भाउजूको गल्ती छ क्या यहाँ, तपाईँको भाउजूको। मैले के को हल्ला हो, के भयो? ओ आइ त सक्नु भएको छ। ओ आइसक्छ ऊ। तपाईँले के अम्बा चोरेर खाएको अरे भाउजू? कसको आमा छोरा खाने? यिनीहरूको आमा छोरा उहाँहरूको त बौला खान् क्या हो? हामीले ए बुहारी, आमा छोरा खान्छौँ तिमीहरूको? अलि हुने कुरा गर। के हुने कुरा गर्नु पर्यो? बाह्रै मास अम्बा अम्बा अम्बा, तिमीहरूको अम्बाको बोट उखालेर लिएर जाऊ कि फेद काटेर ढाल हो? मेरो आमा त्यहाँ अम्बा खोज्न आउँदाखेरिमा यहाँ आमा छोरा अम्बा खाने रहेछ, अनि के म गाँजा धतुरा खाएको देखेको थियो। खान्छौ त तिमीले त्यही गाँजा धतुरो खाएर त स्वास्नी लहटेका हो नि, के ठुलो कुरा गर्छौ? कति दिन लुकाएर लुक्छ र नदेखेको हो र हामीले? चाहिने कुरा गरेर त्यो आँखाले देखेछ देखेछु, मजाले देखेछु। गाँजा खान्छौ, गाँजा खाएर स्वास्नी नछरन निकालेका हो। कतिको बाठी बनेर बोल्छ। किन नबोल्ने त? बाठी बाठी बोल्नुहुन्न, थाहा छ? बाह्रै मास आएर अर्काको दैलोमा किच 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 गरेर पागलहरू आफ्नो घर त बिगारे, आफ्नो बुहारी लहटे, अनि अर्काको घर आएर अर्काको घरसम्म भाँड्न खोज्ने है। हामी पागल होइन, तिमीहरू चाहिँ पागल हो। त्यही त हामी पागल हो, त्यही भएर त तिमीहरूको दैलोमा हामी कराउन गयौँ नि। जाऊ बरु त्यो पागल खानु गएर बस बरु। तिमीहरूको आमा छोरा चाहिँ गएर भर्ती भएर जाऊ। मुख सम्हालेर बोल्नु है। चाहिने चाहिने कुरा गर्छ, नचाहिने कुरा गर्छ यो अम्बा यार। तपाईँले कहाँबाट ल्याएको? ल ल ल ल, तेरो खप्पर लग, ल तेरो अम्बा लग। घिच्ने बेला टन्न ल्याएर घिचिहाल्यो, अनि अगाडि पछि त खानु पऱ्यो नि त। अगाएपछि खानु घिच्नु मन छ भने मागेर खानु परेन। किन माग्ने? तिमीहरू जस्तो नालायक छ मागेर खान्छ, हामी किनेर खान सक्दैनौँ के? तिमीहरूको मात्रै छ अम्बाको बोट? जब एउटा त्यो सिजनको फलफुल झरेर कुहिएर जाने पनि यत्रो न्यु खोज्न आउने रहेछन्। होइन, हामीले खाएको भयो नि ल खा यिनीहरूको दुई वचन सब भन्नु त दुनियाँ ठाउँमा डुलेर गाँजा घिच्न भन्दा त तँलाई त्यस्तो तेरो अम्बाको माया भएपछि त आएर त्यहीँ ढुकेर बस्ने नि। म त राम्रोमा राम्रो, नराम्रोमा नराम्रो हो फेरि। हामी पनि राम्रो राम्रो, नराम्रो नराम्रो राम्रो। त्यसो भए हामी पनि के ढुकेर बसाऊ तिमीहरूको अम्बा, किन उ गर्छौ बारम्बार? हामीले तपाईँहरूको अम्बा कुनै वर्ष पनि खाएका पनि छैनौँ, खाने पनि छैनौँ। किच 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 किच, त्यस्ता फाल्टु कुरा लिएर नआउनु होला। जहिले सुकैको जहिले सुकैको पागल जस्तो गरेछन् अर्काको दैलोमा आछन्। चाडपर्वको बेला के तिमीहरूको घर अशान्ति भयो भनेर हाम्रो घर नै अशान्ति गराउन खोजेको? कस्तो खाले छिमेकी हौ तिमीहरू? धेरै बाठे भएर नबोल बरे। किन नबोल्ने? त्यो मेरो आमा सोझेछ, म सोझो छ भने हेप्नु खोजेको होला, सोझो त्यही सोझो भएर त तर हामी स्वास्नी, हेपिँदैन। एउटा स्वास्नी पाल्न नसकेर लहट्ने जाबा ठुला हुने एउटा स्वास्नी जे पाए त्यही नबोल्नु किन नबोल्ने? भाउजू, भयो छ। मुखमा जे आयो त्यो यहीले गाँजा खाएकै भएर उनको ठिक छ। बुढीले छोडेर गएको। सुध्री सुध्री भन्दा नसुध्रिने, बाह्रै मासा गाँजा तान्ने, काम केही नगर्ने। भोलि पर्सि मर्ने किरा स्याउँछ पर्छ मर्छ। त्यही त तिमीहरूमा त जिउँदै किरा पर्छ, मरेपछि किरा पर्नु त स्वाभाविकै हो, तिमीहरूलाई त जिउँदै किरा पर्छ। म अब घर जान्छु, फेरि त्यो अम्माको फेरि त्यहाँ टिपेर ल्याएर देखेँ, आफ्नै आँखाले देखेँ ए ल, भने अनि मैले जानेछु। तिम्रो आँखाले देख्यो भने आऊ, यदि अर्कोचोटि फेरि तिम्रो आँखाले नदेखिकन शङ्काको भरमा मेरो बुवा बारीको बोटमा अम्बा खाइन, तिमीहरूको खाले चोरेर खायो भन्यो भने तिम्रो भएका दुईटा दाँत नि मैले फेरि झारिदिन्छु। तपाईँको घरमा मासु पाक्यो भने यहाँ हामीले मासु नै नखाने, तपाईँको कुखुरा हरायो भने यहाँ कुखुरै नै नकाट्ने हामीले। चाहे खाऊ चाहे नखाऊ, चाहे कुखुरा हरोस् त चाहे नहरोस् के होइन, जस्तो मलाई सुनाउनु पर्छ यस बारेमा। तपाईँको कुरा अनुसार कस्तो गर्नुभयो भन्दा तपाईँको घरमा कुखुरा हराएको दिन हामीले यहाँ कुखुरा काटेर खायौँ भने
तपाईँले त ए मेरो कुखुरा चोरेर अनि यहाँ काटेर खाछ भन्ने जस्तो कुरा गर्नुभयो नि त। अम्बा तपाईँको बारीमा अम्बा हरायो, अब यहाँ हामीले अम्बै खान नपाउनु किनेर पनि हरायो भने त हामीले भन्ने हो, कुखुरा हराएको थियो, मासु हराएको थियो, अम्बा हरायो भने हामीले भन्ने हो त, नभन्ने होइन। यस्तो पागलसँग के बोल्नु उनीहरूको न्यु अब? त्यस्तो हो क्या उही। भनेर म गएँ, अब यस्तो मिल्दैन। पागलहरू दसैँमा पागल खानमा गएर बस्छ बरु। सबैको घर मासु पाके पागल यिनीहरूले, परेन म। पागल कुरा नगर्नु है, तपाईँ नै पागल होला दसैँमा सबैको घर मासु पाके अब उनीहरूको किन्ने हैसियत छैन, अनि अम्बा चोर लाउने के चोर लाउने अनि दुई चार पैसा धुत्ने अनि लर मासु किनेर खाम्ला भनेर हो। है। कस्तो के हो के हो, दिमाग खराब कस्तो चाहिँ सोचाइ हो त नि। अनि उनीहरूको घरमा जे हराउँछ त्यो यहाँ हामीले गर्नै नहुने भन्ने जस्तो कस्तो कुरा हो। त्यता कस्तो कुरा हो, किनेरै लिएर आएको अनि तपाईँ हो क्या फेरि गाँजा हिजो। खान्छ के खान्छ किन भन्नु अब खाएको भए पर्यो? अब खाएको त भन्ने हो नि, खाओस् त, उसको नखाएको भए पो नखाएको ज्यान बिगार्छ, भन्ने उसको ऊ गर्छ, अब उसलाई त्यस्तो भनेर के फाइदा? उसको व्यक्तिगत कुरा त जेसुकै गरोस्, तर उसको त अम्बा चोर्ने काम त हामीले त गराएको छैन नि हो। त। त्यहीले चोरेर लर बेचेर गाँजा खाएको हो। हामीलाई किन चोरेर लर बेचिस् लुबुमा भन्ने त, तैँले लर लुबुमा बेचिस् भने नि मैले भने तिम्रै छोराले बेचेर बरु गाँजा खा होला, गाँजा खाने मान्छे पैसा कमाउन कहीँ जान्न भन्ने कुरा मैले गरेको हो। ठिकै छ, अब के गर्नु त। खालि यो समाजमा यो उताको उताको साथीहरूले मान्छेहरूले के भन्छन्, ए तिम्रो छिमेकमा के हो भने त्यो नबिनेको आमा छोरासँग तिमीहरू सधैँ किन बाजिरहन्छौ, लाज शरम अब आउँछन् त लाग्दैन? यत्रो यत्रो कुरा न्यु खोजेर के गर्नु त फेरि? लाज शरम लाग्दैन? अंशबन्ड गर्ने बेला नि के को अंशबन्ड गरेको त? यो घर भसेको त्यो बारीको फोटो पनि त यता हाम्रो भागमा पार्न पर्छ, बरु अन्तको उनीहरूलाई दिन पर्थ्यो। ए न्युै खोज्नलाई राखे जस्तो गरेर यो घर हाम्रो त्यो बारी उनीहरूको गराउने। फेरि त्यो मैले गराएको र कहाँ हिँड्नु भएको त नि बाबु? म तलतिर गएर आउँछु। के को तलतिर हो भात खानु? बिहानबाट भात पकाएर राखिदिएको खाने होइन? दुनियाँभरको कुरा सुनेरै अब कुरा त सुन्नै खानै पर्छ त, के नलाग्यो। गर्नु त नि, सधैँ बाहिर बाहिर हिँडेर साध्यै हुन्न। अब मिलाउने होइन भने यहाँबाट बार लाएर मान्छेले छिर्न नमिल्ने गरायो भन्ने वार्की पार कुरा त गर्न पर्यो त। सधैँ यस्तो हामीले चाहिँ कति किचकिच सहने हो र? खाएर खाइस् भनेको भयो भने एउटा कुरा, नखाइकन खाइस् भन्दाखेरि त रिस उठ्छ नि त हामीलाई पनि। ल ल खाना पस्किँदै गर्नु, म उता टोइलेट गएर आउँछु। यहाँ आइज छोरी, त पनि जतिखेर मोबाइल नहेर है, कताको रिसले त पर्लिस् फेरि। मोबाइल किताब हेर्नु छैन, दसैँ बिदाको उहाँ कत्रो होमवर्क छ, होमवर्क गर्नु छैन। यहाँनिर यो होमवर्क गर्नु पर्दैन, अनि सिटिसक्यो त। सिद्धिन्छ। हिँड। दिक्क लाग्दो, जतिखेर सुके बाज्न पारेन, जतिखेर सुके बाज्न पारेन। घरमा बाले बोलाउनु भयो, आउन त आएँ, के भन्ने हुन् केही पनि थाहा छैन। सासु आमाले नि के भन्नुहुन्छ। अब बुवाले बोलाउनु भयो चाडबाडको दिन, आउन त आएँ। आमा आमा आमा, को हो फेरि कराउँदै आउने? म तपाईँको बुहारी। के हेर्न आएको त? अब के गर्नु, दसैँको बेलामा बुवाले बोलाउनु भयो अनि आएँ नि त। को बुवाले बोलायो? ससुरो बुवाले बोलाउनु भयो नि, त्यही भएर पो आएको त। ससुराबाले बोलायो भन्दैमा लुबुक्क पारेर आउनलाई लाज लाग्दैन? अनि किन लाज लाग्नु पर्यो त? आफ्नो घरमा आउनु पनि लाज लाग्नुपर्छ र? मलाई बिहे गरेर ल्याएको होइन र यो घरमा तपाईँले? बिहे गरेर त ल्याएको कि? अस्ति जाने बेलामा के भनेर गएको थियो पहिला? अब जाने बेलामा त तपाईँको छोरा सुध्रेला, अलि राम्रो होला कि, अलिकति बुद्धि आउला कि भनेर गएको नि। त्यही त, अहिले पछि गएको ठाउँमा चाहिँ राम्रो गरेन होला होइन? त्यही भएर अहिले मेरै छोरा सम्झेर मेरै घर सम्झेर फर्किनु पर्यो होइन? अब बिहे गरेर दिएको घर यही हो। अब म अन्त गएको छैन, पहिला हिँडेको छैन, अन्त गएको छैन, माइतीमा गएर बस्या त हो नि। दसैँको बेलामा बुवाले आइज बुहारी भन्नुभयो, म आएँ। मैले के गल्ती गरेर? त्यही त, माइतैमा बस्या हो कि अर्को ठाउँमा गएर चाहिँ फर्केर आएको हो? अर्को ठाउँ गएको भएदेखि त म यसरी फर्केर आउँथेँ र गाउँलेले कुरा काटिहाल्थे होला नि, भन्थे होला नि, तपाईँको कानमा सुनाउँथे होला नि। लाज शरम नभएको। किन लाज शरम हुनु पर्यो त? मेरो घरमा फिटिक एक पहिला टेक्ने होइन, खुरुक्कन जहाँबाट आएको त्यहीँ फर्केर जाऊ। जान्न म, यो दसैँमा आएको, म यही घरमा बस्छु। मलाई यही घरमा बिहे गरेर ल्याउनु भयो तपाईँले, म यही घरमा बस्छु, म जान्न। अहिले बस्ने भनेर हुन्छ? उहिले बस्नु परेन? अहिले उहिले त आएर दसैँको मुखमा आएर चाडबाडको बेलामा त मेरो सास ससुर राख्छ, मेरो बुढाले राख्छ भनेर आउने हो? अनि त्यो बेला बसिरहेको थिएँ त नि। तपाईँले तपाईँको छोराले अनि निकालेपछि त अनि गएर बस्नु पर्यो नि त। बस्ने खाने नदिएपछि अब दसैँको मुखमा आइज बुहारी भन्नुभयो ससुराले, अनि आएँ नि त। त्यही ससुरा भएको ठाउँमै गएर बस, यहाँ छैन ससुरा। ससुरा कस्तो पापी कुरा गर्नुभएको होला। ससुर ठाउँमा जाने भए तपाईँ छोरासँग बस्थे त। मेरो छोरा बुढाले पनि
अब माया गर्नुहुन्छ कि तपाईँको छोरा पनि सुध्रिनु भयो कि भनेर पो आएको त। ससुराले आऊ भनेर बोलाउन सक्ने, अनि ससुरा भएको ठाउँमा गएर बस्न नसक्ने? अनि के तपाईँ छुट्टै बस्नु भएको छ र यही घरमा? अनि ससुरा भएपछि म कहाँ जानु त नि? छुट्टै बसे नि सँगै बसे नि तिमीलाई के मतलब छैन? ससुरासँग त मजाले गफ भन्दा रहेछ त, गफ हुँदो रहेछ त, कुरा हुँदो रहेछ त। अनि घरेसी कुरा त अलिअलि हुँदैन त। बुहारी यसो नगर, माइती नबस, आऊ घरमा, त्यसरी बस्नु हुँदैन, गाउँलेले कुरा काट्छन्, कुरा भन्छन्। हाम्रो पनि अब इज्जत छ, इज्जतमा बस्नुपर्छ। पहिला जे जस्तो भयो भयो, अब त्यस्तो हुँदैन। म घर व्यवहार सम्हाल्छु, तिम्रो आमालाई पनि सम्झाउँछु, तिम्रो छोरालाई पनि सम्झाउँछु भनेर बुवाले त अनि यसो घर व्यवहार कुरा त गर्नुहुन्छ नि त नि। अब त्यो त अलिअलि भइजान्छ नि घरमा। अनि यही घरमा दिएपछि अनि त्यो कुरा हुँदैन र म नआउनु? तिम्रो ससुरा तल्लो घरमा छ, तल्लै घरमा गएर बस, यहाँ मेरो घरमा आउने होइन। मेरो म जान्न तल्लो छोराले बोलाएको घरमा। भए पो लबक्कन खुर्कन मेरो छोराले लिन गएको बेलामा आएको थियो, अहिले चाहिँ के हेर्न आउनु पर्ने? छोराले लिन गएको बेलामा राम्रो मुखले ल्याउनु पर्यो नि त नि। मेरो छोरा राम अनि त माइत बस्ने त यहीँ बसिराख भनेर उल्टै झगडा गरेपछि, कुटपिट गरेपछि अनि म के त्यहीँ अनि आउँछु त? बुवाले जस्तो राम्रो मुखले भन्नु पर्यो, सम्झाउनु सक्नु पर्यो, आइहाल्छ नि। म पनि त मान्छे हो, मलाई पनि सम्झायो भने म पनि त सम्झिन्छु। बानी गतिलो भएको भए पो मेरो छोराले राम्रो व्यवहार गर्नु त। अब बानी गतिलो भन्नुहुन्छ तपाईँ आफै न, अब घरमा आएको बुहारीलाई यस्तो दुष्ट व्यवहार गर्नुहुन्छ, के को बानी गतिलो नहुनु नि? जस्तो लाएर माइत गएको, यो घरबाट लाएर गएको त्यही कपडा लाएर यहाँ यही घरमा फर्केर आउनु पर्ने। माइतमा गएपछि त मिठो मिठो खान पायो होला नि, राम्रो राम्रो लाउन पायो होला नि। खोइ त लास्टमा आउने बेलामा त यही पुरानो लुगै लाएर आउनु पर्ने रहेछ त। अब माइतमा लगाएको लुगा त माइतीमाबाट त दिएको खुद झिलिकमिलिक देखाएर आइछे भनेर भन्नुहुन्छ भनेर नलाएको नि। झिलिमिली भए पनि जे जस्तो भए पनि अलिकति नयाँ कपडा त घर जाने बेलामा त ल नि त छोरी भनेर त दिनु पर्थ्यो नि। अब यही भए पनि मलाई राम्रो छँदैछ, कतै टालेको छैन, कतै च्यात्या छैन, कतै केही देखाएको छैन, के हुन्छ त? मेरो बुढाले किनिदिए मलाई, म राम्रो लाग्यो यही लाएर आएँ। मेरो बुढा बुढा नभन्दा हुन्छ, अब मेरो छोराले स्वीकार्दैन, यो घरमा राख्दैन, कहाँ जानु मन लाग्छ त्यहीँ जाँदा हुन्छ। अब नस्वीकार गर्नु त कि मैले अर्काको पेट बोकेको देखाउनु पर्यो कि नाठो देखाउनु पर्यो कि पाठो देखाउनु पर्यो, त्यसै भनेर हुन्छ? त्यत्रो वर्षसम्म त माइतमा के हेरेर बसेको त, अनि त्यतिखेर भन्नु सकेनौ? त्यतिखेर त अनि त्यहाँबाट लिन गएको बेलामा उल्टै गाली गरेर ती थचेर राख्ने, अहिले अब बुवाले बोलाउनु भयो राम्रो मुखले आउँदाखेरि पनि हजुर त्यस्तै भन्ने। त्यही त जा न त, जा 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 त्यही। म अब जान्न, म यो घरमा आएको हो, म टिका लाउन आएको, म यहीँ छैन यो घरमा टिका बस्छु, अब सिका। मेरो अधिकार खोजेर बस्ने हो म यहाँ। म त्यसरी जा मुखले जा भनेर होइन, मेरो त अब कानुनले अधिकार खोज्ने हो। तिम्रो के चाहिँ छ यहाँ अधिकार खोज्न आउनलाई? तिम्रो न त बेदर्द छ, न त नागरिकता छ, न त के छ, के छ? किन छैन? छ नि, बेदर्द छ, अब नागरिकता पनि छँदैछ, त्यो आधारमा अब लड्ने हो म पनि। अहिले बनाएको भए पो मुखले हुनु, त्यो माइतीको नागरिकता ल्याएर हुन्छ? माइतीको कसको बेदर्द ल्याएर हुन्छ? किन मेरो छोराले अहिलेसम्म बेदर्द नागरिकता बनाइदिएको छैन आमा भनेर मेरो छोराले भनिरहेछ। अब छोराले भन्छ नि, भन्ने बेलामा अब छोराले भनेर हुन्छ, भोलि समाजले पनि त नि दुईजना समाज राख्दाखेरि जुटाउँदाखेरि ए यो फलानाको बुहारी होइन भन्नु सकोस् न, अनि म जान्छु, त्यसै म जान्छु। बुहारी त हो के, त्यत्रो वर्षसम्म माइत बसेको बुहारी अब चाहिँ स्वीकार्दैन के? दुनियाँ माइत गाउँलेले पनि सबैले भनिसक्यो, अब तिम्रो बुहारी अब पहिला गइसक्यो होला यताउति, खोइ अब माइतमा छ भन्छन्, अब माइतमा हामीले त देखाएको छैन, अब त तिम्रो छोरालाई अर्को बिहा गरिदिए पनि हुन्छ भन्ने कुरा भइसक्यो, सुनिसक्यो। बिहा गर्नु पाउँछ, त्यसै बिहा गर्नु पाउँछ। के के म पहिला हुन्छ त? गएको छ र बिहा गर्नलाई डिभोर्स भएको छ र पहिला जान गएको हो र डिभोर्स भएको हो र अर्को बिहा गर्नलाई ए उ गर्छु, दिन्छु बिहा हेर यी गर्नलाई। नगर गला साला चट्काइदिउँला फेरि। मलाई त्यो चाहिँदो नचाहिँदो बोलेको मलाई मन पर्दैन। त्यो चाहिँदो नचाहिँदो भनेर बुहारी भएर धेरै बुहारीको ठाउँमा बस्ने, बस्न त अनि दिनु सक्नु पर्यो नि, घर गरेर खान दिनु सक्नु पर्यो नि। त्यो आफ्नो बेहोराले आफ्नो ढङ्गले खाएर बस, जा तल। ऊ त मलाई चाहियो अब अंश चाहियो, के चाहियो सबै मेरो कानुन अनुसारको मलाई आउँछ होइन, अहिले म छुट्याइदिए, फेरि म भुतालेर छुट्याइदेऊ, मलाई यो घरको किन आधी छुट्याइदिने? कोठाइदेऊ, अनि मात्रै म जान्छु। त्यसै जान्छु, म त्यत्रो त्यसै बस्छु। म अब माइतीले बस्ने भएदेखि बिहे नगरिकन राख्थेँ नि घरमै, अनि अहिले अर्का घरमा गएपछि सधैँभरि माइती घर बस्छु म पनि आफ्नो अधिकार खोज्न आएको। अधिकार त ठिकै छ, खोज्न त आयो। त्यत्रो वर्षसम्म चाहिँ अधिकार चाहिएन, त्यत्रो वर्षसम्म त घर सम्झेन, त्यत्रो वर्षसम्म कोही सम्झेन। किन नसम्झिनु नि? कोही सम्झेर यही आउँदाखेरि तिम्रो व्यवहार यही हो, सासू भएर छोरालाई बुहारीलाई मिलाउनु जाने होइन। मैले मिलाउनु पर्ने कि तिमीहरू आफै मिलेर बस्नु पर्ने? सासूले पनि त मिलाउनु पर्यो नि त, त्यसै हुन्छ। मानी गतिलो भए सासूले त्यो छोरालाई पो मिलाउनु सक्नु त। छुसु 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 कुरा लगाउने, अनि त्यहाँबाट जुदाउने बजाउने कुस्ती खेल्ने,
अनि हेर त्यसरी खेलाउने। कराएर बस्ने होइन, कहाँ जानु मन लाग्छ जा, जान्न म, जान्न मेरो घरभित्र ठाउँ म यही छैन। घरमा आएको, म यही के को जान्न घर बस्छु, जान्न अहिले म जान्न म यही घर बस्छु, म मेरो यो घर मेरो होइन, यही घर बस्छु। जा माग्न जाऊ कतातिर गएर गरेर यसरी यसरी लखाटिदिन्छु किन माग्न जाने म यसरी। नि? यही घर माग्ने हो, यही तिम्रो घर अधिकार ससुरालाई माग्न जाऊ कि माग्ने हो। तिम्रो ससुरासँग माग्न जा, तिम्रो ससुराले बोलाएको भने होइन, माग्न जा। अब यो घर पनि ससुराको हो, त्यो पनि ससुराकै घर हो। ससुरा कसैको घर होइन, मेरो घर हो यो। तिम्रो चाहिँ के माइतीबाट दाइजो ल्याएको हो र? मेरो माइतीबाट दाइजो ल्याएको जस्तै हो। के दाइजो ल्याएको भनेर तिम्रो के चाहिँ अति प्रमाण छ र नि? दाइजो ल्याएको हो र नि? म उ गर्नलाई तिम्रो माइती माग्नु गएर मेरो ससुराको घरमा मेरो बुढो घरमा अधिकार खोज्न आएको। तिमीले चाहिँ माइतीबाट टन्नै ल्याएको थियो र दाइजो। मेरो त मैले त ल्याइनँ, म गरिबको छोरी ल्याइनँ। ला शरम नभएको सासूलाई पनि तिमी त रे तिमी त अहिलेदेखि भन्छन् त, राम्रोसँग सुन साथी मिल्न पर बोल्नलाई त अहिले। तिमी त भन्छन् त, हजुर तपाईँ भनेर खुट्टा ढोग्नलाई त सासूले पनि बुहारी तिमी के भनेर माया गर्नु जान्नु पर्यो नि। आफू चाहिँ माया दिन नजान्ने अनि म चाहिँ के खुट्टा ढोग्छु? एक दिन गएको हो र माइत, दुई दिन गएको हो र, एक महिना अनि गएको हो र, दुई महिना गएको हो र, कति भयो माइत बसेको? माइत त बस्नु परिहाल्यो नि तिमीले राम्रो नगरेपछि। अहिले कुचुको अहिले त के को कुचो खुट्टा खुरुक्कन जा, मेरो घरभित्र किन जाने? म आउनु पाउँदिनँ। जान्न, म आउँछु पछि पछि, के गर्दैछौ? म आउँछु भित्र। के छ त काका अनि हालखबर? के हुनु यस्तै छ नि बा, अब काठमाडौँबाट आएको तपाईँ त घरै आउन खोज्नुहुन्न, किन यस्तो गर्नुहुन्छ? यो बुढेसकालमा नि बाहिर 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 बाहिर, अब त छोराले कमाएर तपाईँ खाएर बस्ने बेलामा मर्ने बेलासम्म तपाईँले कमाउने। कामको झमेला यस्तै त हो नि। अनि खोइ नातिनी खोइ त यो मिना आइज यहाँ, काकाले भेट्ने रे। के गर्न लाग्छ नातिनी, पढ्न लाग्छ खै के के? गरिछ ते पढ्ने मोबाइल नि, मोबाइल दसैँ बिदा, उनीहरूलाई त आनन्द छ अब। ए काका तपाईँसँग ए ल अब नातिनी नमस्कार काका। नमस्कार। ओहो मेरो प्यारो प्यारो नातिनी, के गरेर बस्यो भित्र? मोबाइल खेलेर बस्यो के हो? होइन, के गरेर बस्यो त? के भन्छ अरे बुकहरू मिलाइरहेको। ए ए सुन्नु न ए यहाँ बस। काका, तपाईँसँग आमै त यहाँ धेरै कुरा गर्न थियो, तपाईँ आउँदैन नआउने, यो अंश बन्डनी तपाईँहरूले कुन हिसाबले गर्नुभयो त? यो धेरै झमेला भयो। यो घर हाम्रो भएपछि त्यो बारी हाम्रो हुन पर्थ्यो काका। हेर्नु अब तपाईँहरूले बरु तलको खेतबाट यति नापेर यति नै तपाईँहरूले लिएर यो बारी चाहिँ हामीलाई दिन पर्यो काका। तपाईँको बुढी आएर अम्बा खाइदिस् भन्छन्, कहिले कहिले साग टिपेर खाइदिस् भन्छन्, कहिले के भन्छन्। अब हामीले छोड्या छैनौँ, अब रिस गर्ने, नानीलाई आएर पिट्न खोज्ने, त्यहीले चोरेर खाइस् तेरै छोरीले चोरी भन्ने बाह्रै मासा। अब के भनेदेखि मान्छे यताबाट जानै नमिल्ने गरेर अल्को बार लाउनु। अब होइन त्यस्तो गर्न सक्नुहुन्न भनेदेखि साटौँ कि त। सधैँको त्यही कुराले कल झगडा कति गर्ने हो र? अब यसो हेर बुहारी, कुरा के भनेदेखि यो अंश बन्ड मैले गरे होइन, तिम्रो चाहिँ नि ससुरा बाउ मेरो दाइ हो होइन, ऊ छँदैखेरि मेरो बाउले अंश बन्ड गरिदिया हो, तिमीहरूको भागा यो पर्यो। पर्यो ओहो यो चस्मा पनि यो गरिब हेर अर्को चाहिँ लाउनु पर्यो। ऊ चाहिँ नि उही बेला भाग लगाइदिया हो होइन। त्यही कुराले झगडा पर्छ, कति झगडा गर्ने त के सधैँ सधैँ। अब अब साटेर के गर्ने, साटेर फेरि पछि त्यस्तै होला। अब मेरो दाइ बितेर जानुभयो, पासै गर्ने, साट्ने भन्दा नि पासै गर्ने गर्न पर्यो क्या। यो हाम्रो नाममा पास गरिदिने, त्यो तपाईँहरूको नाममा पास गरिदिने, तपाईँको घर परिवार हुन त तपाईँहरू आफै घर परिवार मिल्नुहुन्न, अब हामीसँग मिल्नु होला भन्ने आश त कसरी गर्ने हो र काका? म त दिक्क लाग्छ काकी देख्दा त, यत्रो यत्रो कुरामा न्यु खोज्न आएर झगडा गर्ने हो क्या? छ्या। के भनेको थियो र? त्यही अम्बा हामीले खाइदियौँ रे, चोरिदियौँ रे, लुबु लगाएर हामीले चोरेर बेच्यौँ रे, अरू के भन्ने? त्यही त हो नि तपाईँको बुढीको बानी। अनि रिसको झोकमा त्यो भन्यो होला, स्कुल जाने विद्यार्थीले पनि टिपेर खान्छ फलफुल भन्ने चिज त अम्मा काँक्रो यस्ता यस्ता त जसले केराउ हरे केराउ यस्ता त झिकेर खाइहाल्छन् होइन। खान्छन् अब काकीले बुझ्नुहुन्न, त्यही पनि म त छोइदिन्न के, उहाँले रिसिनुहुन्छ भन्ने मलाई थाहा, त्यो भएपछि किन खाने, जब किनेरै खाम्ला भनेर यो छोरीले रहर गरेर मैले किनेर ल्याइदिएको थिएँ। आज बिहानको मात्रै कुरो हो फेरि यहाँ। ए बिहानै आएर बाजीर चोरेर खाइस् रे, त्यो खालले यस्तो गरिस् रे उस्तो गरिस् रे, कम्ता हो, दिक्क लाग्छ म त हौ काका। ल हेर, म काठमाडौँबाट आउन पाएको छैन, यहाँ अब चाहिँ नि बुहारी कहाँ पसेको यस्तो कुरा सुन्नु पऱ्यो। घर आएपछि बुढीले अर्कै कुरा सुनाउने होला। अब समय राखेर कुरा गर्ने, अब त्यो हो भने अम्बाको त्यति भए त्यो हो भने के अब फेदै ढालिदिन पर्यो, अब त्यो झगडाको बिउै राख्न भएन, अब त्यस्तो त कहाँ हुन्थ्यो र, अब के फलफुलको बोट काट्नलाई पाप लाग्छ, भने बार्न पर्यो। बार्न नि कति बारेर साध्य लाग्छ र। त्यसै हामीलाई शङ्का गरेर त भएन नि त काका, अरूले खाने हामीलाई शङ्का गर्ने त भएन नि त काका। अब खै अब के, म अब पहिला हेर दुलाई म अब घर जान्छु,
घरमा के सल्लाह दिन्छन्, यहाँ तिम्रो कुरा मात्रै सुनेर भएन, घरमा बुढीले के कुरा भन्छ, तिम्रो कान्छी सासूले के भन्छ, त्यहाँ गएपछि अनि कुरा सुनेर उ गरेर जस्तो हुन्छ तिमीहरूलाई समस्या पार्दैन। म यहाँ काठमाडौँ यहाँ गाउँमा बस्ने भने यही दसैँको बेला तपाईँ पो चाडबाडमा आउने हो। दसैँको बेलामा बस्नुहुन्छ, अब काकीले अब तपाईँ एक महिना आउनुहुन्छ, 11 महिना काकीले हामीलाई पागल बनाउनुहुन्छ, अनि के गर्नु त काका? अनि त्यस्तो गरेर त साध्य भन नि त, हामी कति सुन्ने हो र वचन सधैँ सधैँ। तपाईँको छोरा त्यस्तै बात नआउने, ल काकी त अलि बुढो मान्छे, अलि कुरा बुझ्नु भएन, उमेर खाएको मान्छे, बुढाबुढी त्यस्तै हुन्। तपाईँको छोरासम्म पागल जस्तो यहाँ कराउन आउँछन्। ए त्यो त्यस्तै हो भने त्यो मान्छे मोटो छ, हरिभुत्ती, दिमागमा छैन, टाउकामा दुईवटा भुमरी छ क्या, अनि त्यो रिसाउँछ। खै के भुम्री रहेछ त्यस्तो अचम्म, म त दिक्क लागेको छ हौ काका। यो कुरा चाहिँ मिलाएर जानु आएको बेलामा, अब तपाईँ आउने सिधै अर्को दसैँमा हो, त्यही भएर यही बेला यिनी कुराहरू चाहिँ मिलाएर जानु होला है काका। म घरमा गएर घर सफा तिम्रो चाहिँ नि भात खानु के कान्छी सासू। गर्नुभयो? हामी त खाइसकेको थियौँ, ए काठमा पकाइदिउँ पर्दैन, मलाई पकाउनु पर्दैन। म उहीँ काठमाडौँमा समोसा दुईवटा लालमन रसबरी खाएर आएको, छोरी लायो भाँडा ल, अनि के उ गरिदिउँ त, के गर्ने? चिया बनाइदिउँ त, पर्दैन, म पर्दैन त्यसै केही बनाउनु, पानी खाम ल्याउनु अलिकति, पानी खाने केही पनि खाएन भन्ने होला फेरि कान्छी छोरी पानी सासू। त गिलासमा, गिलास उतै उतो माथि खोपामा छ निकाल। ए बोतलमा खाने भयो त यहीँ रहेछ काका, गिलासै चाहिन्छ। ल भयो भयो, ए नातिनी पर्दैन, यहाँ रहेछ पानी भयो। त्यही कुरा गर्नु होला काका, अब यहाँ तपाईँ आएर बसेको देख्दा नि काकी रिसिन्छन्, जानु नत्र अब। ए अनि फेरि उहाँ मेरो पहिल्यै बाटैमा छोपेर के के कुरा लाइस्, दुनियाँ कुरा लाएर तैँले उकालेर पठाइस्। तपाईँहरूको सम्बन्ध यसै राम्रो होइन, न सासु ससुराको सम्बन्ध राम्रो, न छोरा बुहारीको सम्बन्ध राम्रो, गाल फेरि सधैँ हामीलाई तिमीहरूले उकास्यौ, तिमीहरूले बिगारिदियौ। चक्कु कहाँ छ? ए त्यो समस्या भएपछि समाधान भइहाल्छ। हेरी सक्कु भित्रै होला नि हेर। सल्लाह लिनु छैन के? 10 जनाको निर्णय गर्न आफै भन्छन्, म घर गएर सल्लाह गर्छु, म आफै निर्णय गरिहाल्छु नि, ल किन टेन्सन भयो। हुन्छ काका, ल ल म जान्छु त है, केही खानुभन्दा नि खानुहुन्न केही खान पानी अब खाइहालेँ नि, यहाँ आफू छ छैन अब पर्खि। बसेर नि फेरि अब काकीले मेरो पहिला उचालिस तैँले भड्काइस् भन्छ नि त, भन्दा जानु ल म जान्छु। अब टिको चाहिँ उही माथिल्लो घर पुरानो घर लाउनु पर्छ नि, बुढो घर। उहाँ लाउने कि यहीँ, हामी त यहीँ लाउने होला, यहीँ आएर लगाइदिनु हौ काका। त्यसो भनेर कहाँ हुन्छ, दाजु छौँ फेरि म दाजु घरमा बसेर म टिको लाउने मान्छे, आज दाजु नभएपछि दाजुको पछि चञ्चल सिरिटी चलाउने म ठकाली मान्छे म होइन, म कहाँ बसेर टिको लाउनु पर्छ? काकीले रिस गर्नुहुन्छ हामी आएको, उस्तै भएर हामी टिका लाउन आउँदा किन आएका हौ, तिमीहरूको खाल आफ्नै घर लाओ, यहाँ छैन भनेर कराएर पठाउन सक्नुहुन्छ? भन्दिनँ भन्दिनँ, त्यसो भन्दिनँ म भएपछि त्यो भन्दिनँ क्या। त्यो अरू दिन त्यस्तै हो, जेसुको होस्, नबोले पनि नबोलो, जेसुको दसैँ बेला घुर्सेर भयो नि गएर टिका लाएर चाहे आशिष दिउँ चाहे शराब दिउँ, उनीहरूले शराब दिने आशीर्वादै लाग्छ दसैँको नौदुर्गा प्रसादले। यो हिसाब किताबले तिम्रो माथिल्लो टिका लाउनुपर्छ म कहाँ है। ल ल आउँछौँ त्यसो, ल म गएँ है त। ल काका ल। ल। काकाले राम्रै कुरा गर्छन्, काकीले उहाँ खाम्ला जस्तो गर्छिन्। अब काकालाई हेर्दाखेरि ए यिन त आफ्नै हुन्, जे भयो भने ससुराको भाइ हुन् भने जस्तो लाग्छ। काकीले फेरि कानामाको दुश्मन अब को हो को हो यो त भने जस्तो गराउँछिन्। के गर्ने के गर्ने अब काकाले आफ्नोपन देखाएर के गर्ने अब, उनी वर्ष दिनमा एकचोटि आउने हुन्, उसैभरि आज आयो अब भोलि टिकाको थुपारेर निस्किहाल्ने हुन्। अब काकी सधैँभरि यहाँ बस्ने, अब बस्ने मान्छेसँग मिल्न सकिन्न, एकछिन आउने सा राम्रो भएर के गर्ने अब। चक्कु किन खोजी के छोरी, के काट्न लाइस्, हात काट्लिस्? कहाँ चाहिँ मर्या होला त यो महारानी भित्र फन्केर गएर बसेको छ। बाबु नवीन, ए नवीन, के गरेको क्या? ए यहाँ साग हेरेको हौ, किन हेर्नु पर्ने मेरो साग? झारै झार रहेछ, यसो हेरेको त। टेक्छ त्यहाँ। किन उसलाई चाहिँ साग हेर्नु पर्ने, के किन हेर्नु पर्ने उसलाई चाहिँ? किन झर्केको? आइया तेरो स्वास्नी आएर यहाँ महारानी जस्तो भित्र छिरेर बसेको छ, दुई झाप्पड हानेर बाहिर निकाल्दा जाऊ छिटो। मेरो स्वास्नी आएछ। आएको छ तिम्रो बाउले बोलाएको छ रे दसैँमा टिका लाउनलाई, मेरो अधिकार चाहियो, मलाई अधिकार दिलाउनु पर्यो रे। त्यसो भन्दै मसँग न्यु खोजेर झगडा गरेर भित्र गएर बसेको छ। अनि मैले चाहिँ बोलाएको छैन, अनि मेरो बाउले चाहिँ किन बोलाउनु पर्यो बेकारमा? अब काठमाडौँतिर बसेको सासु ससुरा बुहारी, ससुरा काठमाडौँ, बुहारी माइत, अनि यतै गाउँतिर मुन्ट्या होला नि, त्यही भएर बोला होला क्या। जाने बेलामा त फुट्ट निस्केर गएपछि एक दिन घर फर्केर आउने होइन, आज जाने के सुनानी आएको त। म यो घरमा राखेँ भने म सुहाउनु सक्दैन है, म बस्नु सक्दिनँ, यो घरमा म राख्नु सक्दिनँ।
लास नपचेर आएको, फन्केर ल ल गएर म भित्र जान्छु। गएको छ। कहीँ नभएको महारानी बन्नलाई आएको। त्यो ससुरा चाहिँ यतै गाउँतिरै आएर तलतिरै आएको आएको भनेर सुनेको थियो, त्यही भएर होला कि बोलाएको होला। पक मैले जानेको छ। त्यसलाई कुटेर लखाटिहाल है बाबु। यो मुर्दार यो गाउँमा आएर यसले के गर्न खोजेको हो? यो मुर्दार गाउँमा आएर टिका लाउन आऊ बुहारी भनेर बोलाएको होला, त्यही भएर आएको होला के। यसलाई न स्वास्नी चाहिने, न छोराछोरी चाहिने, न के चाहिने, घर के चाहिने। काठमाडौँ बसेकोदेखि बसेको बसेको उसको बुहारीले आऊ बुहारी फुर्क हिँड ल, भनेर बोलाउने। बाहिर निस्किहाल ल, ल निस्किहाल हान छोरा, हान हान ल हान। ल ल ल ल के गरेको ल बुढा, ल भिरिहाल ल, गइहाल के गरेको गइहाल। बुढा, त्यसो नगर्नु न, म यही घरमा आएको, त्यसो नगर्नु न बुढा, त्यसो कुन मुखले गर्नु चाहिँ अनि झ्याम्क यो घरमा झ्याम्दिएन हो। आउने? त्यसो नगर्नु न बुढा, म कुन मुखले यो घर आउनु आएको? कसले बोलाएको? मैले बोलाएको नगर्नु, थिएन त। त्यसो नभन्नु न, त्यसो नगर्नु न, तपाईँ त हो मेरो भने नि, मेरो को छ र नि, त्यसो नभन्नु न। आमाको कुरा त्यसो सुनेर त्यसो गऱ्यो भने त आमाको कुरा होइन, एक एक वर्ष त्यसो भइसक्यो, एकै वर्ष कहाँ गएर बस्यो त्यत्रो? म माइतै गएर बसेको छु, म त्यसको कुरा सुन्यो भने के कहाँ गएको छु त, हान भनेको यसलाई म त माइतै गएको के छु। निस्केर गइहाल जान्न बुढा, म गइहाल तपाईँलाई बिहे गइहाल। गरेर दिएको मेरो बुवा आमाले, तेरो म तपाईँ स्वास्नीको तँलाई घरमा माया छ? त्यसो नगर्नुहोस् न, हाम्रो भविष्य एक एक वर्ष भइसक्यो, बिग्रिन्छ। माइती भनेको त्यतिखेर यहाँनिर बस्ने, अनि यहाँ घरमा आएर बस्नु पऱ्यो कि तपाईँले होइन? त्यतिखेर अनि मलाई किन लिन आउनुभयो त? म अन्त गएँ त, म पहिला गइनँ, अरू बाटामा गइनँ, अनि तपाईँले किन मलाई लिन आउनुभयो त? तपाईँ लिन आउनुभएको भए त म घरमा आइहाल्थेँ बुढा। त्यसो नभन्नु न, यही नम्बर त त्यसो हो क्या त्यो नगर्नु, स्वास्नी देखेपछि म त। लाज मर कुरा नगर, यही घरमा बस्छु, त्यो म जान्न, खुट्टा निस्के म जान्न, निस्के निस्के म निस्के जान्न, म जान्न बुढा। निस्के निस्के निस्के, आइनदेखि घरमा आउनु पाउँदैन। लाजे मर्दै एक एक वर्ष भइसक्यो माइती गएर थन्किने बस्ने, अनि अहिले मेरो घर भनेर भन्छ। दसैँमा यत्रो वर्ष घर नै चाहिने, अहिले दसैँमा घर चाहिने त्यसलाई? लाजे मर्दै रिस उठेर बोलेको हेर्न, आउँछ। बोलेको ढङ्ग के को दसैँमा यत्रो घर के रे के हो? यसले त घरमा फिटिक राख्नुहुन्न क्या। तँलाई अर्को बिहा गरिदिन्छु अब। कुटेर झबक देखेन तेरो बाउको कारणले आएको रे, कहाँ चाहिँ रहेछ गाउँतिर यसो गरेर पत्ता लगा त त्यो मुर्दार कहाँ मर्न आएको रहेछ। बाउ पनि कहाँ हो कहाँ, त्यही त यतै गाउँतिर आएर बस्या होला क्या, त्यही भएर बुहारीले बोलाएको। जहाँ बस्छ बस्छ, तँलाई अर्को बिहा गरिदिन्छु अब, चिन्ता नगर, यसै नहुने उसै नहुने भोलि भरे भेटिहाल्छ बाउलाई पनि। रिस उठ्छ। भन्यो भने आफ्नो छोरा यस्तो सोझो छ, बुहारीले आफ्नो अधिकार खोज्न आएको छ, ससुरा भनाउँदो यो बुढो यो किन बोलाएको होला, आफ्नो छोराको बिजल्ती गरेर छोडेर गएको बुहारीले किन बोलाएको होला, अचम्म लागेर आउँछ। यसो गर है बाबु, म बाहिरतिर गएर आउँछु। रिस उठेर आउँछ। हिजोको दिनमा जति राम्रो गरे पनि कहिले पनि राम्रो हुन सकेन। के गर्नु, घरमा आएको, घरमा आउँदा पनि यस्तै छ। दसैँको बेलामा जति राम्रो गरे पनि राम्रो हुन सकेन। के गर्नु अब गर्नु त खोजेको त हो नि, अब खोज्दा खोज्दै पनि आफ्नै राम्रो गाउँ कहिले पनि फर्किआए, भएन। के आफ्नै गर्नु गाउँ फर्की। दुलै हजुर, किन आएर बसेको? के गर्नु बुवा यी घरमा? अब आएको दसैँको बेलामा अब छोराले पनि राम्रो गरेनन्, ससुराले सासूले पनि राम्रो गरेनन्। तपाईँले राम्रो गर्नुभएको भरमा म आएँ, सासूले पनि राम्रो गर्नु भएन, बुढाले पनि राम्रो गरेनन्, कुटपिट गरे, निकाले। के गर्नु, दसैँको बेलामा माइती बस्ने कुरो पनि भएन, त्यही भएर आएँ। अनि कहाँ जान भनेर के झोल्तीमा बोकेर के हो त यो? के गर्ने त बुवा, अब घरमा आएको छोराले पनि कुटपिट गर्नुहुन्छ, आमाले पनि कुटपिट गर्नुहुन्छ। के को नियम अनि? छोराले म माइती बसेँ रे, म माइती बसेँ रे, अनि घरमा भनेर त्यही न्युमा दसैँमा किन आइस, ऐपछि चाहिँ माइती बस्ने, अहिले चाहिँ किन आउँछेस् भन्नुहुन्छ सासु आमाले। अनि कुन बेला आएको के हो, कुन बेलादेखि बस्या? आउन त म भयो बुवा, निकै भयो आएको त,
अघि नैदेखि बस्या बस्नु यहाँ चाहिँ घरमै थिएँ, त्यहाँबाट कुटेर निकाल्नु भयो, अनि त्यही भएर यहाँ आएर बसिरहेको बुवा। ल होइन घर होइन, तिमीसँग घर गएर सबैजना बसेर तिमीसँग धेरै लामो सल्लाह गर्नु छ। तिमीलाई त्यस्तो गरेको छ डराउनु पर्दैन। ल होइन म गएर सबै कुरो उ गर्छु। अब मैले पनि भन्न त भनेको नि बुवा, अब म यसरी बसेँ, अब तपाईँले राम्रो गर्नु भएन, माइती बसेँ, मलाई अलिअलि केही दिनु न त, अलिकति अंश दिनु, छुट्याइदिनु, बरु म यहीँ घरमा बसेर खान्छु भनेर भने बुवा मैले। अब के गर्नु, सासु आमाले कुचै कुचुले कुट्नु भयो, खै ल होइन कसरी जानु बुवा, म त अब तिम्रो पनि जान पनि हराम बिराम तिम्रो नभइकन तिनीहरूले गरेर चाहिँ के रहेछ कुनी, म गएर हेर्छु। तिमी किन डराएको भन्यो, नाउलो सटाएर हात्ती तर्सिन्छ। ल होइन म छु, ल होइन उहाँ गएर कुरा अब गरौँ, ल होइन लामो कुरा गर्नु छ उहीँ गएर गरौँ, ल होइन घर होइन फर्क, उठ जानु र बुवा, ल उठ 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 उठ। म जानु र म त खोइ सासूले बुवा आइसकेपछि किन त्यो त डराएको? ल होइन अब बुवा त आउनुभयो, म सबै अब बुवाले लेमिनेसन मिलाउँछु। त अब माया गर्नुहुन्छ, सासु आमाले फेरि बुढाले कुटेर निकाल्ने हुन् कि। म आइसकेँ त बाबा, अब चाडबाडको बेला यसरी निस्केर जानु ठिक छैन, गाउँ वरिपरि समाज डुन्नु हँसाउनु ठिक छैन, सत्तरो हँसाउनु ठिक छैन। ओहो फलानाको हेरी ससुरा बुहारी सासूहरू छोरा परिवार कति मिलेर बस्या भन्ने बनाउनु पर्छ होइन। यो उ बेलाको यो रिसका कुराहरू हराइदेऊ, रिसका कुरा हराइदेऊ, खुसका कुरा सम्झेर लिएर रिसका कुरा अब बिर्सिदेऊ। ल होइन ल जानु हुन्छ नि त, अब म बुवाले भनिहाल्नुभयो, अब बुवाको वचन काट्दिनँ अहिलेलाई। अब राम्रो गर्नुभयो छोराले, आमाले राम्रो गर्नुभयो, म घरै बस्छु नि त बुवा। गरिहाल्छ नि। तिमी मेरो छोराको दौरा फेर समातेर आएको होइन, झ्याइँ झ्याइँ बाजा बजाएर लिएर आएको बुहारी, मलाई त आफ्नै छोरी जस्तो माया लाग्छ। तिनीहरूले मन पराएनन् के गरेन भनेदेखि, तिनीहरूले हेला गऱ्यो भनेदेखि त्यही घरमा मबाट तिमीलाई बुहारी होइन छोरी बनाएर अर्को ठाउँमा म ट्रान्सफर गरिदिन्छु। म धर्म यात्री गर्न चाहन्छु। ल होइन हस् बुवा हस्, त्यसो भएदेखि जान्छु नि त। अनि आमा चाहिँ कहाँ गएछ के? खाना पाकेर अब पस्किने खाने बेला भइसक्यो, आउने सुरुसार पनि छैन, कहाँ गयो? भरे म पसेर खान्छु। अनि भोकले प्याक प्याक भइरहेको बेलामा आउनु पर्ने हो। किन फर्केर आएको? म अघि नै लखाइदिएको होइन घरबाट। किन कराउँछ यो लबर लट्ठु? माइती जाने, वर्ष दिन बस्ने, यहाँ घर खेती नापन्ना गर्ने, घर नै हेर्ने, अनि माइती गएपछि 2 दिन 3 दिन पाहुना हुन्छ, अनि वर्ष दिनभरि पाहुना हुन्छ त। घर खेती बस्तु भाउ हेर्नु पर्यो, खेती किसान हेर्नु पर्यो। त्यही भएर आमा रिसाएको कारण त्यही हो। उहाँ पार्टीमा गएर धर गएर बसिरहेको रहेछ। हेरी आमा छोराले मिलेर कुटे भनेर म काठमाडौँबाट आउँदै थिएँ, बालाखा काला भित्र्याएको बुहारीले तिमीहरूले निकाल्नु पाउँछ यस्तो चाडबाडको बेला? होइन क्या बाउ, माइती जाने त 2 दिन र 3 दिन त पाहुना हुन्छ, वर्षभरि पाहुना हुन्छ। घर खेती स्याहार्नु पर्दैन, भनिदियो होला त नजानेर, खेती किसान गर्नु पर्दैन। रिसा बेला नजानेर त्यसो भनिदियो होला त। हेरी के के भनी ल भन त तँलाई। म आउँदाखेरि बुवा, म यहाँ आएको घरमा, यता आउन, यता उता घाम छ कि अनि म आउँदाखेरि उहाँले पनि छोराले नि कुट्नुभयो, आमाले पनि कुट्नुभयो, निकाल्नुभयो। यहाँ सबै यही ब्याग हो, यही लुगा सुगा ल्याएको थिएँ, यही बोकेर आएको थिएँ, सबै आँगनभरि छरबस्ट पारेर त म मेरो घर बस्न पाउँदिनस्, जा तेरै ससुरा भाटामा जा भनेर विध्वंस गर्नुभयो, निकाल्नुभयो, उहाँ आँगनसम्मै लखाट्नुभयो। अनि त्यो भएर म त अब घर बसौँ भने पनि अब बुढो र सासूले लखाट्ने, माइती जाउँ भने नि चाडबाडको बेलामा अब घरमा जाउँ न त चाडबाडमा भनेर आएको, त्यहाँ पनि जाउँ कसरी जाउँ भनेर अनि पार्टीमा बसिरहेको थिएँ बुवा। थुइय तेरो बुद्धि दुन्नीमा चार गाउँघरको सत्तुर हँसाएर चाडबाडको मुखा त्यसरी गर्ने हो बुहारीले? मैले 70 होस होइन। आउने मान्छे छ भने कि मलाई फोन गर्नु पर्यो कि आमालाई फोन गर्नु पर्यो। अब बिना सम्पर्क नम्बर त्यहाँ अब फोन सुन छैन, अब लुसुक्क गयो लुसुक्कै आयो। अनि के यो कुकुर घर त होइन नि त। तँ आफ्नो ताला हुन्छ एकतिर हिँडे हुन्छ, तेरो आमाले फोन उहाँ चुना फोन राख्यो भनेदेखि गोठा जान्छे, गोठा फोन राख्यो भने चोटा जान्छे, अनि कसरी फोन उठाउने? फोन गरेर उठाउनु पर्ने। जहाँ गए पनि त उठाउँछ नि फोन, भ्याएको बेलामा त उठाइदिन्छ त। अनि के तपाईँलाई फोन गरेर आएको हो कि बाउले चाहिँ बोलाउनु भएको? म आउँदै थिएँ उहाँ रोएर पार्टीमा रोएर बसिरहेको थिएँ। अस्ति फोन गरेर बोलाएको पनि मैले हो,
यो बुहारीलाई घरमा टिकाउनु पर्छ भन्ने मेरो भावना छ। तँ के हिसाबले झगडा गर्छस्? तैँले तेरो आमा के गर्छे? तेरो आमा त औँसी पुर्ने भन्दा नि छल्नी दिन जन्मिएर चाहिँ क्या जतिखेर नि रिस उठ्या रिस उठ्यै झगडा गर्ने, चुरमुरी अनुहार हेर्दाखेरि नि गाँजा खाने लोग्ने मान्छे भन्ने आइमे हो, जाँड खाकी जडाइने जस्तो हो कि। कहिले सासुबारीको ठ्याक मिल्दो रहेछ, आमा छोरा सल्लाह मिल्दो रहेछ। ऊ भन्छ बुहारी अहिले मलाई उहाँ खुट्टा समातेर रुन खोजे बिचरा, उहाँ उहाँ रहेर सुर्केर रोकी फेरि बिला नगरी अनि लै फर्केर हिँड, मैले तँलाई बालाखा भित्रको बुहारी होस् लै भनेर लिएर अब यस्तो नहोस्। ल ल ठिक छ। अब किनखेरिमा घर खेती गर्नु पर्यो, किसान हाल लाउनु पर्यो। उयो तोरी हामीले छ र तोरी पनि त्यो अब ठुल्ठुलो भइसक्यो, खेती किसान गर्नुपर्छ। अब बस्तुबाउ हेर्नु पर्यो, घर डन्ड गर्नु पर्यो, सरसफा हुनु पर्यो, चट्ट भित्र पनि सरसफा बाहिर पनि सरसफा हुनु पर्यो। आमालाई त्यही चाहिने हो क्या आमालाई। अब त्यो भएन, त्यो अब त्यो पनि भएन, मान्छे पनि नभएपछि आमाको रिस हुने कारण त्यही हो क्या। हेर तेरो आमाको माइती पहाड हो, यो बुहारीको माइती सहरमा हो। किनभने उसलाई सिकायो अरे बाँदरलाई त नाच्न सिकायो नाच्छ, माग्न सिकायो माग्छ, दुनियाँ खेल सिकायो सिक्छ भने उसलाई सिकाए जान्दैन र। यस्तो गर्ने होइन क्या, उसलाई त सिकाउनु पर्छ, टिकाउनु पर्छ, बिस्तारो गरेर गर्ने हो नि त। तेरो आमालाई चित्तै बुझ्दैन। ऊ बेला त्यो खुम्रे बुढी मेरो त बुढी, त्यसले ऊ बेला त्यसले भारी बोकेको थियो, त्यस्तै डिजाइनले उसले भारी बोक्नु सक्छ त। ऊ चाहिँ नि 10 माइल हिँडेको थियो, 4 कोस हिँडेको थियो, त्यस्तै ऊ हिँड्न सक्छ त। सहरको ठाउँको मान्छे बिस्तारो बानी पर्दै गर्छ अनि भइहाल्छ नि। ल ल ल ल, अब आमालाई सम्झ, जस्तो जे भए पनि अब आमा भन्ने अब रिसको भारी छ। आमाको कुरा सुनेर मैले मेरो जान, मैले श्रीमती हो, मेरो बुढी हो, मैले कुटेर मैले लखाएको थिएँ। ल अबदेखि मिलेर ल ल बस्नुपर्छ, घर तेरो आमा उहाँ धन्दा चतर चतर गर्नुपर्छ। चतर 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 ल ल ल, म बोल्थ्यो, पढेको छैन, मिलेर बसेँ। जानु शिक्षा छैन। ल बाबु, जा हिँड, ल जा। के गर्नु, कति सम्झाउनु, वर्ष 3 चोटि त यस्तै हुन्छ। ल ए बाबु, ए बाबु, हजुर छिटो गर्नु के हो र? तपाईँलाई केटी हेर्न जानु ला थोडी हो, जाँदै गर्नु न, जाँदै गर्नु, जाँदै गर्ने होइन, सँगै जाने हो क्या? उहाँ काकाले लाउने भनेको भएर यहाँ मैले उनै गरेँ छैन। छिटो आउनु। आइज। जाँदै गर्नु के तपाईँ? कस्तो जाँदै गर्नु जाँदै गर्नु हो र? सँगै गरेर लाउने हो नि। म अहिले आउँछु, यहाँ मेरो काम छ कि थोरै, छ्या, के काम छ र? टिकाको साइड भन्दा पछाडि लाएर के अर्थ? हिँड्नु खुरुखुरु केही फरक पर्दैन, तपाईँहरू जाँदै लाएर आउने। गर्नु, यहाँ ऊ सिठी ऊ लाग्दैछ, म हेरेर आउँछु कि। त्यही त त्यो सबै स्थिति बन्द गरिदिन्छु। झ्याप्पै गएर टिका लाम के सबैले सँगै। काकाले फेरि किन लिएर आएनस् त नि देवरलाई भन्छन्। ए बाबा तपाईँको ऊ भतिज कहाँ गएछ यताउति खेल्न गएछ, कता गएछ भनिदिनु। अचम्मै कुरा गर्ने रहेछन्। काम छ कि मेरो यहाँ साथीहरू आउँदैछन्, साइडको टिका त लाउनु पर्यो त मान्छे उहाँ लाउँछु के साइडको। देश विदेश परदेशबाट उहाँ दसैँको टिका लाउने भनेर आउँछन्, अनि यहाँ घरै तपाईँले झ्याप्प साइड छोपेपछि मलाईसम्म पुग्छ के घरको पर्यो। स्थिति लाग्दैछ, म हेर्छु, तपाईँ जानु त, त्यस्तै गर्ने यो बाबु फेरि छ्या कति नमिलेको मान्छे हो। जान्न जानु भने धेरै नकराउनु के भाउजू, ल म आइहाल्छु भने। आउँछु, रिस उठ्छ। तपाईँहरू गएर साइडको झ्याप्प टिका थाप्दै गर्नु, म मिलाएर आउँछु। थाप्छौँ हामी त, के गर्नु त अब। अलिकति काम छ के भाउजू, ल कति किचकिच गरे होला, मलाई जानै मन छैन ती काका कहाँ टिका लाउन, तनावै तनाव दिनुहुन्छ। कस्तो भनेदेखि अलिकति टिका पनि कहाँबाट रङ किनेर ल्याएको हो, माटो मुसेको, माटो माटो मिसाएको। तिम्रो त्यस्तै त रहेछ, औकातले यो त्यो रातो हाल्ने एक प्याकेट किन्नु सकेन त। त्यस्तै त रहेछ नि, माटो मिसाएको जस्तै रहेछ। माटो मिसाएको, माटो होइन त्यहाँ कुखुराको गु मिसाएको मैले। चुप लाग, किन चुप लाग्नु म? थकाली भएर यहाँ को को आइपुग्छ, अलिकति राम्रो गर्नु पर्दैन। राम्रो गर्नुलाई त तिमी गतिलो हुनु पर्यो नि। कराइरहन्छ जमारा पनि किन यस्तो के के गरिराखेको? किनेर लिएर आऊ न, किनेर तिमीलाई चाहिन्छ भने किनेर लिएर आइज। ल्याउँथेँ म त काठमाडौँबाट ल्याउँथेँ नि, त्यही त काठमाडौँबाट आएको मान्छे। मलाई चाहिन्छ भनेर मैले त्यति भए पनि मैले राखेको। त्यो सबै उखाल्ने होइन, काट्ने हो, टिप्ने। ल अब टिप्ने हो चुडाली मैले उयो जे गर्ने, ल घरको मुली भएर घर छोडेर हिँड्ने अनि के गर्नु पर्यो भने मलाई दोष आउने। त्यही पनि मैले यति गरिदिएर इज्जत ढान्यो। ट्याम ट्याममा हेरविचार गर्न सक्दिनस्। आँखा फुट्न आउनु पर्थ्यो नि त नि, जमारा राख्यो होला स्याहार्न जानुपर्छ भनेर। म घरमा बसेर मात्रै खाना आउँछ भने कति कराएर खोइ त कराउँथे। त्यत्रो वर्ष त्यत्रो महिना काठमाडौँ बसेको पैसा खोइ? दसैँको मुखमा एक पैसा ल्यायो?
एक जोड चुप लाग्न, कपडा ल्यायो, चुप लाग्नु, चुप लाग्नु नगर यहाँ पोहोर बुढी, परालको एक थत्रो कपडा लाएर दसैँ टार्नु परेको छ मैले। रातो मुख नगर भने चारबाट। रातो मुख नगरिकन के कालो मुख बनाउने? कहीँ नभएको। नवदुर्गा भगवान्को प्रसाद के ल काका आयौँ यस्तै गर्नु हुन्छ है हामी ल। त। नमस्ते काकी। ए नमस्ते नमस्ते, नमस्ते। ल बस यो हाम्रो काकी चाहिँ जतिखेर सुकै अँधेरी, कति चाहिँ अँधेरी होला त। अब अम्बा चोरेर नपुगेर अब टिका लाएर जमरा थाप्नलाई आएको होला नि। तपाईँकै बुढाले बोलाएर आएको हो, त्यसै आएको होइन हामी। त्यही त, यस्तै भन्नुहुन्छ कि काका, त्यही भएर मलाई आउनै मन लाग्दैन। बस बस। यसको बानी यस्तै हो यार, शिक्षा छैन क्या। देवर आउनै मन गर्नु होइन काकीको अस्तिको कुराले। म नानी चाहिँ आएँ अब अब देवर त यिनीहरूलाई अब छोरा बुहारीलाई पठाइदिनु पऱ्यो क्या, यिनीहरू जान्छन् सहरै जान्छन्, खै त साँच्चै टिक लाग्यो नवीन दाइ र ऊ। छन् भित्र छन्। ए बाबु किन पठाउने? जानु परेन चारबाट, आइज आऊ ल यहाँ। नचाहिँदो कुरा नगर म फेरि यहाँ यसो साइड ठ्याक्कै भइसक्यो। ओहो लुगा लाउँदै थिएँ। ए म फेरि खालि नवीन दाई भन्छु कि उहाँ दाई जस्तो मान्छु। हुन्छ जे कहाँ बोल्दा पनि भन्छ। जानलाई ठिक्क तयार भएको? ल है अब कहाँ जाने देउरानी के हो त नि? अनि? अब बुहारी माइत जान लाग्यो कि छोरो माइती जानु पर्यो सहरले लिन कहाँ ल टिका दिदी, माइती जानु लाउनलाई पर्यो। ससुरा जान लागेको। ढोक गरे दिदी, ढोक ल ल गरे। भाग्यमानी भए बसौँ ल बसौँ। ल बस बा बस। बस्नु, अनि म बस बस बसौँला। बस होइन तपाईँ बस्नु न, अनि म बसौँला। तिमी यता बस, उता बाबुलाई बसाउ न। बरे कहीँ नभएर छेउमा बस्नु नौटङ्की नाटक नि। देखाएको नि। मैले ससुराल जानु पर्दैन भन्दैछ नवीन, हेर नभए त जङ्गल टाल्नु अब नपरोस्। तपाईँको कुरा म 1 2 3 मा सुन्दिनँ। तपाईँ कुरा गर्दाखेरिमा मेरो घर बिग्रेको कारण नै हो। अब मेरो मन मिल्छ कोसँग भने मेरो श्रीमतीसँग मात्र मिल्छ, अरूसँग यो मिल्दैन। माइत बसेर यो कति कति वर्ष माइत बसेर यहाँ अहिले लफडक्क पारेर आउने नखरमाउलीलाई बोकेर त माइत जान्छस्, अर्को बिहा गर्ने हो खुरुक्कना। अर्को बेसा गर्दैन। मेरो श्रीमती भनेको पहिला पञ्चायत बाजा ठोकेर ससुराले दिएको मेरो कन्या जोर हो, म कन्या नामा त जोरसँगै बस्ने हो। स्वास्थ्यको गुनियाभित्र छिरेर हिँड्ने जस्तै। साइड गइसक्यो त काका, के ल हेरे? नगर नगर, चतर चतर नगर के खालि यही नाममा त अलक्षिण बुढाले गरेर हो क्या? हँसी अनुहार लगा चुप लाग। ल काका तै गर, यिनीहरूलाई मैले हिजै टिकाको दिनमा लगाइदिएँ, अब आज ऊ सहरले जान लाग्यो यो, अब टिका साइड जान लाग्यो, आज टिकाको दिन जान्छन् छोरा बुहारी। पहिला ठिक गर्नुभयो नवीन दाइले पहिले यसरी नै आफ्नो बुढीको लागि साथ ल सपोर्ट दिएको भए कति राम्रो हुन्थ्यो घरबार। पहिला कन्या केटीलाई टिका लगाइदिनु पर्यो। हुन्छ, ल के गर्ने अब, मेरो बुद्धि नातिनीलाई पुगेन ल ऊ बेला, अब त बुद्धि पुग्यो, दिमाग पनि ल ल ल ल आयो। मेरो नातिनीलाई लामो विश्वासी आयु होस्, पढ्न जानुहोस्, ठुल्ठुलो मान्छे बनोस्, डाक्टर बनोस्। हेरी हेरी पानी अलिक कम भयो कि अब पानी टिकामा? अलिकति कम भएछ कि अब अलिकति। ए बुढी अलिकति पानी लिएर आइज त जा, यहाँ अलिकति सुक्यो। थुक हाल्न। के के भन्ने हो यो त? टिकाको दिनमा कहाँ यो के हो के हो मलाई दिन भने काका, कसरी जिन्दगी यत्रो, चेकअप गराउनु हस्पिटल लानुपर्छ जस्तो छ आमालाई। अब कसरी बिताउनु जिन्दगी? तपाईँ पनि बाबु त जुत्ता त खोलेर बस्नु न है, छ्या के हो यस्तो? ए अब हिँडिहाल्नु पर्ने के को, हातमा ल्यायो नि हुन्छ, यसले फेरि जान्दछ। बस न बुढी बस, तिम्रो घरमा अब करुवा किन्ने चलन थिएन तिम्रो घरमा, ल चुप लाग्नु चुप लाग्नु, ल ल ल लामो करुवा किन्ने जति त पिसासी आयोस्, पढ्न आओस्, ठुलो ठुलो मान्छे बन्नु। जमरा मेरो हेरी घरबाट ल्याउन पर्ने चाहिँ के हो त जमरा त अनि? पर्दैन पर्दैन बुहारी, पर्दैन पर्दैन। हिजो छ रे अलि लाग्ने गरी यसरी लाउनुपर्छ ल टिका। बुढो भए पनि हो जान्दैन के हो, ल काठमाडौँ बसेर यसरी ल यसरी लाउनुपर्छ। मेरो बुढीले लु लगाइदिनु ल लु ल ल नातिनी, अब आमा जति सुकी छुच्चो भए पनि नातिनीको चाहिँ ल ल ल भयो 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 नातिनी, बानी राम्रो हुनु, ल ल्याऊ खुट्टा ढोकम ल्याऊ। नचोर्नु। ओहो ल ल ठुलो के को मान्छे भन्नु नचोर्नु भन्नुहुन्छ? के चोरे हाम्रो तपाईँको? अम्बा चोरेको चाहिँ त्यो किन कराएको भने ओए निस्केको अंशको पनि कुरा छैन। गर्नु है काका, ओए चोट लाग्यो क्या छिटो? कुबेला कुरा कुबेला गर्छ र ऊ बेलाको कुरा होइन, यहाँ लाउने यहाँ। मेरो बुहारीको नि लामो आयो अब मैले आओस्, लगाइदिनु त पर्ने होला नि। लगाइदियो लगाइदियो, लामो आयो रिसी रिसी आओस्। लाउनु पर्दैन तपाईँले। हेरी म यही काकाको अहिले हातबाट लाउन म मेरो बुहारीले आयो, फेरि सबै भने दलिदिन्छु नि फेरि। ल भने भने मैले चाहिँ दल्दिउँला। मेरो बुहारीले भने कुरा पुगोस्। मेरो दाई छँदैखेरि दाईको हातबाट लाउने गरेको थिएँ मैले, अब आज मै थकाली भएँ। हेरी लु धेरै मुख नचलाओ, म पुग्दाखेरि बस चिया खाऊ भन्न सकोस्। त्यो त हिँड्दा तपाईँले आफूले व्यवहार राख्ने हो। काकालाई मैले भात खानुहुन्छ काका भनेर नि सोध्छु, तपाईँको व्यवहार र ल ल बुद्धि छैन, ल तपाईँलाई लामो आशीर्वाद भयो। पानी दिन नि मन लाग्दैन। ल ल अब त आमा पनि मिल्नुपर्छ, बुहारी पनि मिल्नुपर्छ, सधैँ झगडा गर्नु हिँड्दा हुन्न। के तपाईँ चाहिँ हिँड्दा आउनुहुन्छ नि अझै आइमाई जस्तो झगडा गर्न आउने भए तिम्रो बुढा त मेरो दैलोमा। ल अब त्यतिखेर कुरा अब चुप अब गइसक्यो। लाग्नु, अब अब जे हुनु भइसक्यो, चाडबाडको दिन टिकाको दिन यस्तो त्यो ल ल भाग्यमानी भइसकेको गइसकेको भाग्यमानी। कुरा ल ल पहिला निकालेर झगडा गर्नु छोरालाई लगाइदिनु पर्यो, हुँदैन त। ल हल्ला नगर। अनि
6 गर्ने ल चुप ल मेरो लाग्नुहोस्। छोरोको आमाको कुरा नसुनेस्, हेरी आफ्नो घर राम्रो हेरी गराउनु, अनि आफ्नो घर राम्रो गराउनु, आफ्नो बुढीसँग जिन्दगी लाइफ बिताउनु जिन्दगी हो, जन्म दिने आमा हो। अनि फेरि आफ्नो बुढीले जे जे भने मान्नु, बुढीलाई पनि सिकाउनु, नजाने कुरा सिकाउनु, अराउनु, हेरी पहिलो जस्तो घरबार दोस्रो कसै नि हुन्न के। कन्ने केटा नहोस्। कन्ने केटी जोडिएर बिहे गरेको घरबार जति राम्रो हुन्छ हो दोस्रो। हेरी भने मान्नु, काकी त जे नि भन्छन्। बाउले भनेको कुरा सुन्नु, हेरी नराम्रो कुलत्थामा नफस्नु। ल ल बाबु ल, ल बुवालाई दसिँदै ढोग्नुहोस् खुट्टामा। ए पर्दैन भइहाल्यो नि। ल बुवा मलाई चाहिँ राम्रो के अरे आशीर्वाद दिनु है, तपाईँको ल बा ल छोराले ल राम्रोसँग पालोस् ल हेरोस्, ल आमाले मेरो बुहारीको घर ठिक गरोस्। पहिला नम्बर विश्वासी आएको होस्, लामो आएको कसैले गाउँले हेप्न नसकुन्, राजा देउता दाइना हेरी बुद्धि राम्रो राम्रो कुदिन जाओस् सुदिन फर्केर आओस्, ठुलो बडा दिमागको बुद्धि आओस्, छोराले भने मान्नु, अनि छोराले नराम्रो कुरा भन्यो भने नमानिकन छोरालाई आफै सिकाउनु सजाउनु। हेरी ढुङ्गाभर सिकाउँछु बुवा, माटो, सिकाउँछु। हजुरको माटाभर ढुङ्गो, आशीर्वाद, हजुरको आशीर्वाद। हेरी दसैँको यो नवदुर्गा प्रसादले रक्षा गरून् मेरो बुहारीलाई। भयो के? कति गन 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 गरेको, चुप लाग्नु, कति दिएको असी चुप। ससुराली मेरो छोराको ससुराली सहरमा भए पनि गाउँमा आएर त्यो गाउँ पनि सहर बन्छ भोलि पर्सि, आशा लिएर ल हजुर बस्नु। बुवा, हेरी हजुरको आशीर्वाद मलाई ल ल लागोस्, राम्रोसँग यही घरमा बसेर खान ल पाऊँ आमा बाउले दिएको घरमा। ल बुवा अब हामी चाहिँ लाग्यौँ, ढिला हुन्छ ढिला पर्दैन जिउ गर्छ। हुन्छ। पर्दैन। ल बाबा तैँले ल बुवा, ल गइहाल। तैँले ल अब हामी ढोगेर म ठुलो चाहिँ हुने होइन, यसै जाउँछौँ। बुढेसकाले छु, उसै ल बुवा बुढेसकाले छु। म गएँ है। ल ल ल ल ल भाग्यमानी ल नवीन बाबु चाहिँ अब जे जस्तो भयो नि मिल्नु भएछ, खुसी लाग्यो बाबु। अब घरबार नबिगार्नु, पहिलो जस्तो दोस्रो कसै पनि हुन्न। अब यतिको सहनी केटी तपाईँले पाउनु पनि हुन्न बाबु। हेर्नु आफ्नो ऐना हेर्न पर्छ, अर्काको ऐना हेरेर हुन्न। मुखले म कन्ने ल्याउँछु भनेर हुन्न। अत तपाईँलाई त बुढो भैँसीले पनि हेर्दैन। ल दिदी म लागेँ, म अब गएँ माइती, ढोक ल गरेँ दिदी, ढोक गरेँ। ल ल ल ल आमा म भाग्यमानी भन्नु। जान्छु। जा उता, आमा तिमीहरूको ढोक थाप्नु आमाले परेको छ मलाई। ल गएँ बुवा, गएँ ल ल अब। ल छिटो फर्किनु है, हजुर हस् हस्। उहाँ पुगेपछि ल फोन गर्नु नि, आमा गएको है, म पुगेँ भने फोन गर्नु। आमा नभन् त गएको भयो, सोध्नेको ल ल बाबु ल ल जा जा पछि ल बडी लाने गएको। ल ल जा, उहाँ पुग्न साथै फोन गरेर है बाबु, हुन्छ हुन्छ, बस। तिमीहरू चाहिँ चिसो चिसो भए पनि खाएर फोन गर्न जाम्ला, बिर्सेला नि, उता गएर अल्मल। खाँदैनौँ काकी, ओइ ओइ खाँदैनौँ, यसै त चोर फोन गर्छु भन्नुहुन्छ। ए यताउति नगर है, त्यहाँ बेइज्जत हुन्छ। गर्ने। ल ल गयौँ काका हामी है। ल यो भित्र राख ल राख्ने जाऊ आफै। काका ल आउनु न। हामी लाग्यौँ। ए कहाँ खालि मुख जानुहुन्छ, जुठो मुख गरेर जानुपर्छ। खाना वहीँ बनाएको छौँ, तपाईँहरू चाहिँ आउनु। काकीको वचनले खाना मन छैन हामीलाई। नाखा नाखा, जा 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 जा। हामी त गयौँ काका। चिसो त खाएर जाऊ न अलिकति, त्यसलाई खान्नौँ खान्नौँ, अह काका खान्नौँ। ए दियो अलिकति खाएर जाऊ, आशीर्वाद लिन हो। दही अलिकति दही। भो काका भो। देखिस् तेरो मुखले गर्दाखेरि ओइ मन तेरो बानीले, तेरो पराउँदैन, मुखले गरेर, तेरो मुखले गरेर यसलाई त भित्र लगेर कुटौँ कि हो। तँलाई चाहिँ भित्र लगेर 7 दिनसम्म बाँधेर राख्छु म। किन भन न, मैले राखेको जमराले टिका लगाइदिने, तिम्रो नाम पसाउने, इज्जत बचाउने। मैले खाइ नखाइ जोडेर राखेको चामलले टिका टाँस्दिने। तिमीले के ल्याएको छ यहाँ यो घरमा? आजको दिन यस्तो कुरा गर्ने, आजको दिनमा त हो नि, हेर आजको दिनमा, हिजोको दिनमा, आजको दिनमा आएपछि ल्याउनु पर्छ कि पर्दैन? ऊ चाहिँ हेर भने अब झ्यालझ्याला हेर न त, हेर हेर बसेर हेरेर त नि, हेर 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 म झ्यालझ्याला बसेर हेरेर त हेर, झ्यालमा हेरोस् कि चुप लाग। कौसीमा हेरोस्, मलाई मतलब ल भित्र छैन। लिएर लिएर जा। गैना भएको घरको मुली भएर समा बाहिर बाहिर जाने, काठमाडौँ जाने, कहाँ जाने, जा यो भित्र लैजा, लगेर राख। त माइत जान्छ जानुहोस्। जान्न म, गए पनि नगए पनि तैँले जा भनेर जाने, तैँले बस भनेर बस्ने होइन। मेरो खुसीले जान्छु म माइत, घोप्टाइदिन्छु सबै। फेरि साग बिगार्न खोजेँ कि सायद बिगार्न खोजेको होइन, अहिले मान्छे चाहिँ फेरि यहाँ मारेर कतै यसको जिन्दगी। त्यही तिम्रो चाहिँ जिन्दगी नि भएर मलाई काठमाडौँ गएपछि मलाई यहाँ आउनै मन लागेन, नआइज नि त, नआइज। कसले आइज भनेको? म नआई नआउने भएर पो आएको किन नआइ नहुने भएको त? कोही 4 बार। मऱ्यो भनेर यो सबै फुकालेर फ्यालेर सेतो लाएर हिँड्थ्यो नि त। मेरो चुप लाग्नु लागि त मरिसकेको हो। ल सम्म म त तैँले हनेर पक्लक्क हनेर हेर मरेर राखिदिन्छु नि। बरु जहाँ सर्किने नि यस्तो हुँदैन हिँड, कसलाई सर्किने भनेको? त्यस्तो हुँदैन भनेर चुप लाग्नु। लक्षण राक्षस। ल भित्र आइज, मैले राखेको जमरा यी त्यही पनि मैले यति सकि नसकी भ्याइनँ भ्याइ। डुन्नी मचाएर आउँछ त्यो, आइज। मर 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 मर, त अलक्षिणी मर्नै पर्छ। त मरेपछि त आनन्द हुन्थ्यो नि।